नमस्कार, we are the commoners र आज हामीसँग हुनुहुन्छ फिल्म मेकर, एक्टर र डाइरेक्टर कुमार गजुरेल दाई। स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you, thank you.
स्वागत छ दाइ हजुरलाई। दाइ, तपाईँलाई मेरो फर्स्ट क्वेसन चाहिँ, हजुरले +2 ब्याचलर त धेरै अगाडि दिनुभयो नि त, त्यो बेला हजुरलाई धेरै अपर्च्युनिटीहरू थियो नि त, बाहिर जानलाई पनि, यहीँ बिजनेस इस्टाब्लिस गर्न पनि धेरै अपर्च्युनिटीहरू थियो नि त। तर तपाईँलाई यो फिल्म लाइनमै जान्छु, फिल्म लाइन नै गर्छु भन्ने भूत चाहिँ कसरी र कहाँबाट चढ्यो?
फिल्म लाइनको भूत होइन त। अब हेर, अब म सानो एजमा जान चाहन्छु कि म 2 क्लास पढ्दाखेरि फर्स्ट टाइम चाहिँ स्टेज टेकेको हो होइन।
हजुर।
पढाइ फेरि राम्रै थियो मेरो, त्यस्तो नराम्रो पनि थिएन, एकदम राम्रै स्टुडेन्ट हो। अनि स्टेज चाहिँ फेरि म अरू डान्स गरिरहेको ठाउँमा घुसेको हो क्या, फेरि मेरो डान्स थिएन, अरू डान्स गरिरहेको देखेर चाहिँ मलाई चाहिँ लोभ लागेर म घुसिदिएको, त्यति गएर डान्स गर्थेँ।
ए
त्यहाँबाट चाहिँ मेरो जर्नी अब हुन्छ नि, अब कलाकारिताको जर्नी चाहिँ त्यहाँबाट सुरु भयो। अनि मेरो दाइहरूले नाटक गर्नुहुन्थ्यो, अनि दाइहरूको नाटकमा मलाई सानो सानो रोल मिल्दै गयो क्या।
हजुर।
म 6 क्लास आइसक्दाखेरि चाहिँ मैले आफैले एउटा प्ले लेखेर मैले सो गरेको छु क्या स्कुलमा। अनि म धेरै डान्स अनि प्ले यस्तै यस्तै प्यारोडी प्रोग्रामहरू गर्दै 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 बढ्दै गएको थिएँ। अनि म 6-7 मा पुग्दाखेरि एउटा अपर्च्युनिटी आएको थियो मलाई फिल्मकै लागि भनेर, त्यो गर्न पाइनँ क्या।
हजुर।
म त्यति साह्रो चासो थिएन क्या पहिला एक्टिङ नै गर्छु भन्ने चाहिँ। अनि त्यो नपाउँदाखेरि चाहिँ अलिक बढ्दै गएको हो क्या। अनि फेरि 9 क्लासमा गएपछि एउटा प्रोजेक्ट गर्ने कि भन्ने खालको कुरा भएको थियो होइन।
हजुर।
त्यो फिल्मको नाम सायद ब्रह्म भन्ने थियो। अनि मेरो बुवाको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्दै भएर चाहिँ त्यो बेला मैले नि गर्न पाउँछु भन्ने खालको कुरा थियो कि त्यो गर्न पाएँ, त्यो नि गर्न पाइएन क्या, कारणवश के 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 घटना घट्थ्यो, गर्न पाइएन। अनि एसएलसी दिइसकेपछि चाहिँ म +2 पढ्ने क्रममा चाहिँ स्ट्यान्डअप कमेडी गर्न थालेँ। म फिल्म लाइन आउँछु भन्ने मेरो कहीँबाट पनि छैन, किनकि म अनुहार पनि गतिलो भएको मान्छे होइन होइन। अनि फेरि सानोमा हाइट फेरि एकदम पुड्की नै थिएँ कि, त्यस्तो हाइट पनि थिएन, अहिले पछि नै बढेको हो मेरो हाइट। अनि म कुनै एङ्गलबाट हिरो त देख्दै देख्दिनँ, कमेडियन बन्छु भन्ने सोच चाहिँ मनमा कहिले पनि थिएन। मलाई सिरियस रोल नै गर्नुपर्छ भन्ने थियो। स्ट्यान्डअप कमेडी गरिरहेको थिएँ, तर पनि फिल्ममा आयो भने म सिरियस रोल नै गर्ने हो भन्ने खालको थियो कि।
स्ट्यान्डअप कमेडीबाट सिरियसमै हँसाइदिन्छु भन्ने सोच्थ्यो क्या?
हजुर। अनि त्यो मेरो त्यो एउटा थट थियो। तर के भइदियो भने म स्ट्यान्डअप कमेडी गर्दै गर्दै गर्दाखेरि चाहिँ एउटा मान्छे, म एउटा सो गर्दाखेरि चाहिँ एउटा मान्छेले के भन्यो भने, जो अर्गनाइजरले जसले मलाई बोलाएको थियो त्यसले चाहिँ के भन्यो भने, तिमी जस्तो व्यक्ति चाहिँ हिरो हुनुपर्छ है, अहिले चाहिँ क्युट लुक भएको केटाहरू राम्रो डायलग बोल्ने हिरो छैन, तिमी जस्तो मान्छे हिरो हुनुपर्छ भन्दै। अब छोरोलाई
गफमा हो के हो, गफमै पेलिदिया हो त?
होइन होइन, उहाँले मेरो सो हेर्नुभयो।
ए
सो हेर्दाखेरि चाहिँ कस्तो थियो भने त्यो भूकम्पको बेला थियो क्या खासमा। अनि मैले चाहिँ अगाडि चाहिँ हँसाउनु हँसाएँ, अनि लास्टको 2 मिनट चाहिँ अब हुन्छ नि त, अब सबै अडियन्सलाई चाहिँ म ग्र्याब गर्छु होइन, मतिर तान्छु, अब एकैचोटि हुन्छ नि भन्ने खालको सोच भएर चाहिँ मैले एकदम 2 मिनटको चाहिँ इमोसनल एउटा लेखेको थिएँ कि लाइनहरू। अनि त्यो इमोसनल लाइन चाहिँ यस्तो मजाले ड्रामेटिक वेमा भन्ने मैले होइन, एकदम त्यो हुन्छ नि आफैलाई परे जसरी चाहिँ म आफै इमोसनल भएर भन्ने क्या।
ए
त्यहाँ चाहिँ जसको घर ढलेको, यो फर्पिङको कथा हो होइन,
हजुर।
ए
जसको घर ढलेको उहाँहरू घुवाँ घुवाँ रुनुभएको हो क्या। अनि मैले त्यो लास्टमा "Raise your hand and say Nepal will rise again" भनेको थिएँ, यसो गरेको थिएँ। जसले हात उठाएर यसो गर्नुभयो नि, आँसु पुस्दै गर्नुभयो क्या।
ए
मलाई अचम्म लाग्यो होइन। अनि उहाँले चाहिँ त्यो देखेर चाहिँ तिमीले मास पुल गर्न सक्छ है, तिमीले चाहिँ राम्रो डाइलग डेलिभरी गर्दो रहेछ, तिमी हिरो बन्नुपर्छ भन्नुभयो। अघिसम्म कमेडियन थिएँ, अब हिरो बन्ने भूत चढ्यो क्या।
हजुर।
तर हिरो बन्छु भन्ने कुरालाई चाहिँ मैले त्यस्तो लाइटली पनि लिएन। म त्यसपछि थिएटर जोइन गरेँ र एक दुईवटा कामहरू पाएँ।
हजुर।
3वटा फिल्म लिड खेलेँ, 3वटा फिल्म हलमा लागेन। भूत चाहिँ अब यही भएर यसरी चढ्यो कि।
यो स्टेज भन्नुभयो नि तपाईँले, यो स्टेज अपर्च्युनिटी चाहिँ कसरी पाउनुभयो दाइ? तपाईँ 2 कक्षामा हुँदादेखिबाट स्टेज चढायो भन्नुहुन्छ होइन, कसरी चाहिँ अपर्च्युनिटी, जस्तै तपाईँको कतै पब्लिस भएको थियो कि त्यति बेला त युट्युब पनि ट्रेन्डमा थिएन होला होइन, कसरी अपर्च्युनिटी आयो दाइ तपाईँबाट?
यस्तो थियो खासमा, मेरो घर नजिकै एउटा सरकारी स्कुल थियो। अनि त्यहाँ चाहिँ त्यो टाइममा हेफर कार्सन भन्ने एउटा संस्था थियो, जसले चाहिँ त्यो अलिक विकट ठाउँमा गएर चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ अलिकति इन्करेज गर्ने खालको एउटा प्रोग्राम चलाउँथ्यो उहाँहरूले। अनि उहाँहरूले चाहिँ त्यो मेरो घर नजिकैको स्कुलमा चाहिँ प्रोग्राम गरिराख्नु भएको थियो कि, कल्चरल प्रोग्राम गरिरहनु भएको थियो।
हजुर।
अनि म बसिरहेको थिएँ, म स्टेजको अगाडि बसेर फुच्ची होइन, पुरा हेरिरहेछ, नाचिरहेछ। अनि वनमा फुल्यो फुलको फर्स्ट रिमिक्स सुरु भयो क्या,
अँ
ए
फर्स्ट टाइम थियो त्यो वनमा फुल्यो फुलको रिमिक्स थियो।
अँ
अनि
गीत होइन त दाइ?
अँ, गीत
गीत।
गीत।
गीत हो।
अनि म हामी कहाँ चाहिँ अब हाम्रो पहिला चाहिँ मधेसीहरू बस्थे होइन, घरमा त्यो भैँसी व्यापार गर्नुहुन्थ्यो।
अँ
अनि त्यो भएर चाहिँ उनीहरू हामी कहाँ बसेको थिए। अनि तिनीहरू नाचेको हेर्थेँ क्या, स्टाइल यस्तो यस्तो गर्दै नाचिरहेको हुन्छ नि त अलिअलि मधेसीहरूको।
अँ,
अब उनीहरूको त्यो भोजपुरी सङमा धेरै डान्स गर्ने भएर उनीहरूको मधेसी स्टाइलमै डान्स गरिरहेको थिएँ। अनि मलाई त्यो चिजले धेरै प्रभावित थिएँ।
हजुर।
म त्यहाँ स्टेजमा चाहिँ के भयो भयो के चढ्यो चढ्यो होइन।
उम्,
अब मेरो अरू साथी चाहिँ नजिक बसेर प्रोग्राम हेर्न पनि डराउने अवस्था, म चाहिँ गइदिएँ।
उम्,
अनि अलिअलि जिम्नास्टिक गर्थेँ, अनि जिम्नास्टिक सिम्नास्टिक मिलाएर चाहिँ पुरा हुन्छ नि त्यो ऱ्यापमा चाहिँ पुरा दिइरहेको क्या।
अँ,
मलाई थाहा छैन म उडेको।
यस्तो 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 हो क्या पुरै।
म डान्स गरेको देखेपछि जति पनि उहाँहरू डान्स गरिरहनु भएको थियो नि सब मलाई घेरेर डान्स गर्नुभएको हो क्या।
हजुर। अँ।
अनि अहिले पनि पुरानो मान्छे भेट्यो भने यो यति साह्रो आँटिलो मान्छे हो भन्नुहुन्थ्यो, तर म त्यसमा आँट भन्दा नि म ब्ल्याङ्क भएर गएको हो क्या, म आउट नै भएको, दिमागमा केही पनि छैन कि त्यसरी घुसेको हो कि खासमा। अनि
अनि दाइ, यो स्ट्यान्डअप कमेडीको गर्ने कुरा गर्नुभयो तपाईँले। स्ट्यान्डअप कमेडी चाहिँ के कमेडी सर्कलहरू यो पहिला पहिला आउँथ्यो, तपाईँले फलो गर्नुभयो होला, त्यसबाट सुरु गर्नुभयो कि आफैले सेट लेखेरै?
फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ मलाई स्ट्यान्डअप कमेडी नेपालमा छ भने थाहै थिएन।
अँ,
सिधा भन्नुपर्दा मैले चाहिँ पैसा आउँछ भने why not भनेर त्यत्तिकै एउटा सो बनाउने हो खासमा। म अब 2 क्लासमै पनि त्यही यही पछि पनि एउटा मैले एउटा ठुलो मान्छेलाई राखेर मैले प्यारोडी गर्दै थिएँ कि पहिला पनि, मलाई त्यो प्रभाव थियो होइन।
हजुर।
अनि मेरो दाइसँग चाहिँ म फेरि स्टेजहरूमा दौडिरहेको थिएँ, हामी प्रदर्शन गरिरहेको थियौँ।
उम्,
अनि त्यही चिजलाई चाहिँ म ठुलो हुँदै गएपछि चाहिँ होइन मैले सिङ्गल सो गर्नुपर्छ भन्ने भएर चाहिँ पहिलोचोटि मेरो कलेजमै गरेँ मैले।
उम्,
मलाई यो स्ट्यान्डअप कमेडी नै हो भन्ने पनि एक त थाहा छैन, हुन्छ नि त्यो टर्म नै थाहा छैन खासमा।
उम्, उम्,
गएँ हँसाइ आएँ।
अँ,
गएँ हँसाएँ आएँ, तर मलाई अब कसैले चाहिँ होइन अब स्ट्यान्डअप कमेडी यस्तो हुन्छ भनेर मेरो एक दुईवटा सो हेर्ने बित्तिकै भनिदिएपछि
आएँ।
उम्,
मैले त्यसमा चाहिँ सिरियसली भएर मैले नेपालीको चाहिँ हेरेकै थिइनँ त्यो बेलासम्म होइन।
उम्,
एउटा इन्डो क्यानाडियन हुनुहुन्छ रसल पिटर भन्ने, उहाँको चाहिँ खुब भिडियो हेर्थेँ क्या म।
ए
अँ,
त्यतिखेर युट्युब भन्ने त्यस्तो चाहिँ थिएन, त्यो युट्युबमा यो आयो त्यो आयो भन्ने थिएन, त्यो हेरेर गर्थेँ। तर अब हाम्रो चाहिँ कस्तो भने भिडियो बनाएर बाहिर सो गर्ने खालको भएन होइन, जहाँ प्रोग्राम हुन्थ्यो त्यहीँ त्यहीँ गऱ्यो, त्यही हो।
अँ। मेरो नि यसमा एउटा इन्सिडेन्ट छ, सानो जोड्छु है त। म 5 क्लासमा थिएँ। मैले जब मम्मीको फोनमा युट्युब हेरेँ क्या, अनि त्यहाँ कमेडी सर्कलको भिडियो आयो। त्यो फर्स्ट भिडियो चाहिँ लेखमणि त्रिताल चिन्नुहुन्छ होला नि, लेखमणि त्रिताल हो कि अपूर्व थितिस सिंहको थियो त्यो।
हजुर।
मलाई रमाइलो लाग्यो, त्यो स्ट्यान्डअप कमेडी थियो, मलाई नि टर्म थाहा छैन त्यो स्ट्यान्डअप कमेडी रहेछ, ओहो यो त बवाल रहेछ भने मैले दुई तिनवटा भिडियो हेरेँ। त्यहाँ मुखसुक नि छाडेको थियो, विशाल गौतमहरूको हेरेँ, मुखसुक छाडेको थियो होइन। मुखसुक छाडेको पार्टलाई मैले काटेँ, त्यो पार्ट बाहेक अरू सबै पार्ट मैले त्यो तिनीहरूले जे गरे क्लासमा गएर फ्राइडे त्यही गरिदिएँ क्या, सबजना हाँसिरहेको के गरे हो मलाई पनि थाहा छैन होइन। अनि जब यो कमेडी च्याम्पियन आयो नि, त्यसपछि मैले थाहा पाएँ कि यो स्ट्यान्डअप कमेडी रहेछ भनेर। त्यसपछि मैले नि यो दुइटा सेट लेखाएको छु, कुनै दिन काहीँ मिल्यो भने।
तर कमेडी च्याम्पियनले चाहिँ मलाई चाहिँ यो कमेडी सेक्टरमा चाहिँ रेभोल्युसनै ल्याए जस्तो लाग्छ क्या। एउटा प्लेटफर्म जस्तै यो सुमन कार्की, सुमन कोइरालाहरूदेखि लिएर सिजन फर्स्टको भरतमणि, सिजन टूको होइन, यिनीहरू सबै पहिल्यैदेखि रहेछन् क्या यो कमेडी लाइनमा होइन। तर यिनीहरू कमेडियनै हुन् है भन्ने एउटा जस्टिफिकेसन पाएको चाहिँ मलाई चाहिँ कमेडी च्याम्पियनले नै हो जस्तो लाग्छ क्या। एउटा हाम्रो विशाल के अरे होइन, विशाल गौतम होइन, हाम्रो डाइरेक्टर विशाल भण्डारी हो।
गौतम, विशाल भण्डारी। भण्डारी।
विशाल भण्डारी दाइले चाहिँ एकदम राम्रो काम गर्नुभएको क्या यसमा चाहिँ।
अँ
अब खासमा चाहिँ अब यो खासमा इन्सपायर भएको इन्डियाबाटै हो भन्नुपर्छ होइन।
अँ
नेपालमा पहिला कमेडियनहरू चाहिँ के गर्थे भने अब काहीँ सो भयो महोत्सव भयो भने चाहिँ उनीहरू चाहिँ एक्टिभ हुन्थे,
अँ,
हो।
नत्र टेलिसिरियल गर्नु बाहेक उनीहरूको विकल्प थिएन क्या।
थिएन नि।
अनि कतिपय चाहिँ अब जस्तै मोडर्न कमेडियनहरू आएको चाहिँ जुन टेलिसिरियल जुन तरिकाले बनिरहेको थियो त्यसमा नि उनीहरू फिट नहुने, प्लस महोत्सवमा गएर भन्नलाई चाहिँ अब जस्तै महोत्सवमा चाहिँ प्रायः चाहिँ सहरमा भन्दा पनि गाउँमा धेरै महोत्सव हुन्छ।
अँ, गाउँमा हुन्छ। अँ
अनि कतिपय बढिरहेको केटाहरू चाहिँ कस्तो कस्तो भइदियो भने केटाकेटी जो पनि होइन, उनीहरूको चाहिँ अडियन्स गाउँको मान्छे हुनै सक्दैन थियो क्या,
अँ अँ
हो हो नि,
किनकि उनीहरू कलेजको वाला होइन, कलेज स्टुडेन्टलाई टार्गेट गरेर उनीहरूको कमेडी हुन्थ्यो नि त।
अँ
अनि त्यो चाहिँ त्यो मासमा उनीहरूलाई नरुचाइन सक्थ्यो क्या, तिनीहरूले त प्लेटफर्म पाउँदै पाउँदैन थियो नि त।
हो।
अँ,
अनि यसलाई चाहिँ ग्रुप बनाएर त्यसरी सो बनाएर जति पनि कमेडीमा आउनु खोज्नेहरूलाई एउटा प्लेटफर्म दिन धेरै धेरै दामी काम गर्नु
यो धेरै राम्रो। तपाईँ त अब यो फिल्म लाइनबाट हुनुहुन्छ नि त।
होइन। यो आउन्जेलसम्म त म सिरियसली अब मैले होइन अब हिरो भएर पनि तिनवटा फिल्म नलागेर पनि म फ्रस्ट्रेट भएर डाइरेक्सनमा हुन्छ नि, डाइरेक्सन पढ्न थालिसकेको थिएँ कि डाइरेक्सनको डिप्लोमा कोर्स गर्न थालिसकेपछिको सकिसकेपछिको हो क्या यो चाहिँ देखेको।
हजुर हजुर।
तर मलाई म स्ट्यान्डअप कमेडी गर्छु भन्ने होइन, छैन थिएन भने त्यो पहिला पनि म होइन पैसा आएछ होइन भन्ने मात्रै हो, त्यस्तो चाहिँ त्यसमै लाग्छ
तपाईँ होइन,
अहिले पनि हुनुहुन्न नै होइन?
भन्ने छैन।
अहिले पनि स्ट्यान्डअप कमेडी चाहिँ छोडिसक्नुभयो कि के छ?
म अहिले एक्टिङ पनि मलाई इन्ट्रेस्टेड छैन क्या, होइन डाइरेक्सन मात्र, एक्टिङ पनि मलाई एकदमै आफूले चाहेको खालको क्यारेक्टर भयो भने गर्छु भन्ने खालको हो होइन।
अहिले डाइरेक्सन मात्रै हो।
अब त्यो कसले मलाई बोलाउनु होइन, इस्ट्याब्लिस हुनु पऱ्यो नि त आफू त्यस्तो क्यारेक्टर गर्नको लागि। एक्टिङ पनि म गर्छु भन्ने खालको होइन, तर फेरि म एउटा चाहिँ मेरो राम्रो भन्ने कि झुर पक्ष भन्ने, गर्नु छैन काम तैपनि अडिसन चाहिँ दिन जान्छु म।
ए
कमेडी च्याम्पियनमा पनि पुग्नु भएको थियो क्या?
होइन कमेडीको त मैले ट्राई नै गरेको
गर्नुभयो। अनि जस्तै अब यो हाम्रो फिल्महरू रिलिज भएपछि धेरै मान्छेले त्यो फिल्महरूलाई क्रिटिसाइज गर्छन्, राम्रो छ भने राम्रो छ, नराम्रो छ भने नराम्रो छ भनेर फिल्म क्रिटिक्स बन्न खोज्छन् नि। त्यो फिल्म क्रिटिक्स बन्नलाई चाहिँ क्वालिफिकेसनहरू चाहिँ के के चाहिन्छ?
छैन।
होइन, त्यो हाम्रो त जसले नि गरिदिरहेको हुन्छ नि त।
युट्युबवाला क्रिटिक्स कि रियल क्रिटिक्स?
होइन, त्यो रियल क्रिटिक्स बन्नलाई युट्युबवालाले नि गरिरहेको हुन्छन्, उनीहरूसँग त्यो क्वालिफिकेसन छ कि छैन थाहा हुन्न।
होइन, रियल लाइफ क्रिटिक्स। अनि युट्युबवाला नि रियल लाइफ क्रिटिक्सहरूले नि युट्युबमा गरेका छन् नि त कतिले त।
अब मलाई लाग्ने चाहिँ जस्तै क्रिटिक्सको विषयमा चाहिँ जस्तै भाइहरू अब एकदम बिटी कान्छा जसलाई पनि थाहा छ,
बिटी खान्छ।
एकदम बेटी।
अनि बिटी कान्छाले रोस्ट गर्छन् होइन, हामी उसलाई पनि क्रिटिक्सको रूपमा लिइदिरहेको हुन्छ क्या कतिले, अब फिल्म क्रिटिक्स भनेर लिइदिरहेको हुन्छ। ऊ फिल्म क्रिटिक्स पनि राम्रो हो, ऊ फिल्मै बुझेको मान्छे, पढेको मान्छे पनि हो होइन।
हजुर,
तर जुन उहाँको सो आउँछ नि त्यो चाहिँ क्रिटिक्स होइन, त्यो जस्ट रोस्ट हो होइन। उहाँले चाहिँ त्यस्तो फिल्मलाई मात्रै रोस्ट गर्नुहुन्छ जुन फिल्म चाहिँ अलिकति झुर होइन, त्यो अलिकति प्यारोडी लाग्ने चिजहरू।
कन्टेन्ट हो उसको, झुर छ,
फिल्म झुर त हुनै सक्दैन, किनकि जुन फिल्मलाई हामीले झुर मानिरहेको छौँ अर्कोले त्यही फिल्म इन्जोय गरेर आउन सक्छ क्या।
इन्जोय गरेर
त्यो पनि हुन्छ।
अनि त्यो सिनेमाको आफ्नै एउटा पहिचान हुन्छ। जस्तै अब उहाँले गर्नुभएको म्याक्सिमम् जयकिशन बस्नेतको फिल्ममा गरिरहनु भएको छ होइन, जयकिशन बस्नेत सरको होइन।
जय किसान बस्नेत।
तर जयकिशन बस्नेतको फिल्म झुर होइन क्या, त्यो फिल्ममा तिमी हेर हो होइन, त्यो इन्टरटेनर हो नै क्या जयकिशन बस्नेत होइन। हो त्यस्तो चिजमा चाहिँ उसले पनि केही भन्दाखेरि माइन्ड गर्दैन है भन्ने खालले चाहिँ भनेका हुन् क्या, त्यसलाई चाहिँ क्रिटिक्स भन्न मिल्दैन। तर उहाँमा फेरि क्रिटिक्समा हुनुपर्ने सबै गुण छ।
ए
अब क्रिटिक्समा के गुण हुन आवश्यक छ भन्ने कुरा चाहिँ क्रिटिक्स हुनलाई फिल्म पढेको हुनैपर्छ।
ए
तिमीले फिल्म पढेको छैनौ र क्रिटिक्स गर्छौ भने तिमी मूर्ख हो क्या होइन। र क्रिटिक्सले नराम्रो फिल्मलाई चाहिँ क्रिटिसाइज गर्दैन।
हो।
किन क्रिटिसाइज गर्दैन भने नराम्रो फिल्म सबैले नराम्रो हो भन्ने थाहा पाउँछौँ क्या। तर क्रिटिक्सले राम्रो फिल्मको पनि नराम्रो पक्षहरूलाई पनि उठाइदिन्छ र राम्रो पक्षलाई पनि यो चाहिँ सबल पक्ष छ है भनेर थाहा दिन्छ क्या। क्रिटिक्स भनेको चाहिँ त्यो हो, नराम्रोलाई नराम्रो भन्ने चाहिँ क्रिटिसाइज होइन क्या। राम्रोमा चाहिँ गल्ती, त्यो नराम्रो भनेको नि होइन, यो चिज चाहिँ अलिकति यस्तो हुन सक्थ्यो कि भन्ने खालको एउटा अर्को एङ्गल देखाइदिने हो, त्यो चाहिँ क्रिटिक्स हो क्या। उसलाई सिनेमाटोग्राफीको विषयमा नलेज हुनुपर्छ, उसलाई स्क्रिप्टको विषयमा, स्क्रिन प्लेको विषयमा चाहिँ राम्रो नलेज हुनुपर्छ।
हजुर
र जुन कन्टेन्टमा चाहिँ एउटा मेकरले सिनेमालाई प्रस्तुत गर्दैछ नि त्यो कन्टेन्टको विषयमा उसलाई ज्ञान हुनु आवश्यक छ, छैन भने उसले स्टडी गर्नु पऱ्यो क्या।
हजुर।
र अर्को कुरा फिल्मको प्रोसिड्युर चाहिँ उसलाई मजाले थाहा हुनुपर्छ क्या, अनि मात्रै ऊ क्रिटिक्स हुनसक्छ क्या।
जस्तै यो फिल्म मेकिङहरूमा होइन, आजभोलि चाहिँ एकदम धेरै रुमर चाहिँ के आउँछ भन्दा लगभग लगभग एउटा एक्टरको फी चाहिँ 50 लाख 60 लाखसम्म होइन, तर त्यही एक्टरले गरेको फिल्मको अर्निङ चाहिँ 15 लाख 20 लाख हुन्छ क्या। त्यो तपाईँको हिसाबले चाहिँ होइन, एउटा डिसेन्ट फिल्म बनाउनलाई कति कस्ट लाग्छ र यो हाई फी लिएको होइन, यो जस्टिफाई गर्न सकिन्छ कि सकिँदैन यसलाई चाहिँ नि एक्टरको पर्फर्मेन्स अनुसार होइन
अब पहिला चाहिँ अब एउटा फिल्म बन्न कति लाग्छ भन्नेमा कुरा गरौँ है त।
भन्ने हुन्छ।
एउटा फिल्म हेर, अब फिल्म बनाउँछौ भनेर लाग्यो भने तिमी एक रुपियाँ पनि लाग्दैन। तिमी आफैले फिल्म बनाउनु चाह्यो भने एक रुपियाँ पनि लाग्दैन। तर के बनाउँछौ कस्तो बनाउँछौ भन्नेमा भर पर्छ क्या। फिल्म चाहिँ 1000मा पनि सुरु गर्न सक्छौ होइन, अनि 100 करोड हुँदा नि कतिले सिनेमा नबनेका रेकर्ड छन् होइन।
हो
छ।
भनेपछि फिल्म यतिमै बन्छ भन्नेको ठेट एन्सर छैन।
हो
र भाइले भने जस्तै एउटै एक्टरले 50 लाख लिने खण्डमा कसरी सिनेमा बढ्छ होइन।
हो।
हेर, 50 लाख कसैले लिँदैछ भने उसले 50 लाख पुल गर्नै पर्छ होइन, 50 लाखको बिजनेस चाहिँ गर्नै पर्छ। त्यो ग्रस गरेर हुँदैन, नेट नै गर्नुपर्छ। भनेपछि उसले 1 करोड 50 लाख चाहिँ उसको थ्रुबाट अर्निङ हुनैपर्छ सिनेमालाई होइन।
ए अँ
किनकि 33% त आउनु पऱ्यो नि त। 33% एउटा के अरे प्रड्युसरको हातमा आउने हो भनेपछि त जस्तै एउटा एक्टरले चाहिँ 33 लाख लिँदैछ भने उसले चाहिँ कति 33 लाख लियो सपोज होइन, 50 लाखमा नजाउँ भनेपछि 1 करोडको बिजनेस चाहिँ उसले फिल्मलाई गराइदिनुपर्छ ऊ उभिएको भरमा क्या
मतलब अँ, अँ, नजानु। हो।
ए
होइन। अनि तब उसले चाहिँ 33 लाखको चाहिँ लिन सक्ने चाहिँ उसले त्यो हुन्छ नि, ल मैले 33 लाख लिन्छु भनेर प्राउडली भन्न सक्ने अवस्था हुन्छ।
अँ,
अब नेपालको केसमा चाहिँ एक्टरले 50 लाख लिन्छन्, दुःख कति गर्छन् भन्ने कुरा हो। अब 50 लाख दिनेले कसरी दिइरहेछन् भन्ने कुरा नि हो फेरि,
अँ
ए,
किनकि कसैलाई चाहिँ मेरो हिरोलाई 50 लाख होइन 60 लाख दिन्छु भनेर रहर हुन्छ नि त, त्यस्तो
हो
अँ हुन्छ, पाइयो।
दिनेले त्यस्तो हिरो राख्न पाइयो होइन।
हो।
अँ
अँ,
र अर्को कुरा भाइले भनेको 50 लाख लिन्छन् 15 लाख पनि बिजनेस गरिरहेछन्, हो विडम्बना यहीँ छ क्या, मेकर आफै मूर्ख भएको हो नि त होइन।
हो
र यो विषयमा चाहिँ के नि हुनु आवश्यक छ भने नेपालको मार्केट त फैलिएको छैन नि त,
हो नि।
छैन।
सबै सिनेकर्मी एक ठाउँमा बसेर, चलचित्रकर्मी होइन, निर्माता बसेर, डाइरेक्टर बसेर होइन, र अब विकास बोर्ड पनि
अँ
अनि
राखेर के चाहिँ छलफल हुन आवश्यक छ भने पारिश्रमिक अलि हाई भयो कि होइन।
हो
अँ
जस्तै 50 लाख म चाहिँ वर्दी छु है भन्ने व्यक्तिले त फिल्ममा एक रुपियाँ नै नलिकन त्यो 50 लाखको सेयर बसेर फिल्म प्रफिट आएपछि मात्रै म मेरो चाहिँ सेयर लिन्छु भन्न पनि त सक्नु पऱ्यो नि त,
अँ सक्न पऱ्यो नि त,
हो
त्यो पनि त हुनु पऱ्यो नि।
हो त्यो नि हो।
किन म चाहिँ मास पुलर हुँ भन्दै गर्दाखेरि क्या, तिमीले एक्टिङको पैसा लिने हो, काम गरेको पैसा नलिने होइन, तर तिमीलाई कसरी चल्न सहज हुन्छ, कसरी चाहिँ तिमी चाहिँ सस्टेन गर्न सक्छौ त्यति लिए पुग्छ नि त।
अँ
50 लाख लिएपछि अब सिनेमा कसरी बन्छ, टेक्निकल बाटोमा खर्च हुन्छ होइन।
अँ
हो।
त्यो सिनेमा एउटा एक्टरले 50 लाख लिन्छ भनेपछि अर्को एक्टरले पनि त्यसकै हाराहारी लिएला होइन, अर्को हिरोइनले लिएला 30 लाख, अर्को व्यक्तिले लिएला 15-20 लाख भन्दै गर्दा त फिल्मको बजेट त कास्टिङमै 1.5 लाख गयो नि त।
1.5 लाख, 1.5 करोड।
अब सिनेमा कतिमा बनाउँछौ तिमीले होइन?
अँ
अब 50 लाख मात्रै खर्च गरेर सिनेमा बनाउँछौ भनेपछि तिम्रो फिल्म बनेको त जम्मा 50 लाखमा हो नि त मेकिङ वाइज, तर कास्टिङमा कति गयो तिम्रो?
अँ 1.5 करोड।
1.5 करोड गयो। अब
करोड।
अँ
सिनेमा क्वालिटी नबन्नुको मेन रिजन चाहिँ यो हो क्या, मेकिङमा चाहिँ हाम्रो कम खर्च गर्छौँ, हुनुपर्ने ठाउँमा हामी खर्च गर्दैनौँ, एउटा टेक्निसियनलाई हामी पैसै दिँदैनौँ होइन।
अँ अँ
टेक्निसियनले दिनको 3000 लिन्छ भने 2500 गर्न हामी हिरोलाई भन्दैनौँ क्या।
ए
अँ
त्यसले फेरि हाम्रो सेटसम्म आउनलाई उसले गाडी भाडा तिरेर आउनुपर्छ क्या।
हो नि।
ऊ टेक्निसियनले त्यो त परिहाल्यो।
अनि तर हिरोले के छ भने उसको आफन्त लिएर आयो भने पनि त्यसलाई हामी गाडी पठाउँछौँ क्या।
त्यो कभर हुँदैन है, त्यो फिल्म मेकरले कभर गर्दैन है टेक्निसियनहरूको आउने
ए
होइन, गर्छ तर आफ्नो रुटमा पर्नेहरूलाई मात्रै माया गरिराखेको हुन्छ क्या।
जाने त्यो खानेहरू। ए
तिमीले एउटा कम्पनी खोल्यौ,
ए
अँ
तिमीले एउटा कम्पनी खोल्यौ, तिम्रो कामदारलाई धेरै उ गर्छौ कि गेस्टलाई धेरै उ गर्छौ भने हिरो चाहिँ गेस्ट जस्तो हो क्या। गेस्टलाई
ए
ए
चाहिँ तिमीले केही नै नगरे पनि हामी धेरै उ गर्छौँ नि त,
हो नि।
अँ
चाकडी जस्तो गर्छौँ नि, त्यस्तो हुन जान्छ म्याक्सिमम् केसमा। अलिकति टेक्निसियनलाई चाहिँ अलिकति त्यति साह्रो चाहिँ मेकरहरूले ध्यान दिएको अवस्था छैन। फिल्मले करोडौँ कमाउँछ भन्छ, खै खासै बोनस दिएको नि त सुन्दैन नि त हामी होइन।
अँ
ए मलाई एउटा कुरा सोध्न मन लाग्यो कि।
सक्सेस पार्टी राखिन्छ, सक्सेस पार्टी राख्ने ल ठिक छ, दामी हो, राम्रो कुरा हो, तिम्रो फिल्मले 100 दिन मनाउँछ, सक्सेस पार्टी राख्ने दामी, तर प्रत्येक टेक्निसियनको खातामा 10-10 हजार राख्यो त
अँ अँ त्यो राम्रो हो नि त होइन।
होइन।
अँ
सक्सेस पार्टी किन गर्नु पर्यो?
मलाई एउटा सोध्न मन लागेको क्वेसन, यो कुनै पनि हिरो हिरोइनीको यो पारिश्रमिक चलचित्र बोर्डले छुट्याउने हो कि उनीहरू आफैले डिल गर्ने हो, यो कुरो चाहिँ के हो?
ल बोर्ड भन्ने चिज एक्जिस्ट नै गर्दैन एउटा कुरा।
हजुर।
सो किन गर्दैन भन्दा पनि म तिमीलाई यसको जस्टिफाई गर्छु। बोर्ड चलचित्र कर्मीको हितमा हुनुपर्छ भन्ने लाग्छ नि, त्यस्तो हुँदैन।
अँ
बोर्डलाई नियुक्ति गर्छ, यो राजनीतिक नियुक्ति हुन्छ बोर्डमा जो अध्यक्ष हुन्छ होइन, भनेपछि त्यो चलचित्रकर्मीको हितमा हुन्छ त? हुँदैन नि त, पार्टीसँग रिलेटेड भयो क्या।
हुँदैन नि।
किन एक्जिस्ट गर्दैन भने चाहिँ यो हो, किनकि चलचित्र क्षेत्रबाटै छानिनु पर्ने हो नि त।
हो।
अँ
उम्,
त्यो पार्टीको कुनै कार्यकर्ता भएन भने, पार्टीमा संलग्न छैन भने ऊ बोर्डमा अध्यक्ष हुनै पाउँदैन भनेपछि यस्तो झुर नियम छ क्या
अँ
ए
होइन। अनि अब अर्को कुरा भन्छु ल, जुन व्यक्तिलाई चलचित्रसँग मतलबै छैन क्या, उसलाई आफ्नो अर्निङसँग मतलब छ मोरओभर होइन,
हो।
अँ अँ
भनेपछि त्यसले त चलचित्र क्षेत्रमा के घटना घटिरहेछ उसले खासै चासो दिँदैन, चासो दिए जस्तो मात्रै गर्छ क्या
दिँदैन।
अँ
होइन। उसले चाहिँ एउटा
पब्लिसिटी टाइप। पब्लिसिटी।
पब्लिसिटी।
उसले एउटा नकाब लगाएको छ, पब्लिसिटी भन्दा नि उसले एउटा नकाब लगाएको छ।
अँ
यो चाहिँ अब I love chicken भनेर चिकनकै मासु खान्छ नि होइन, I love
अँ
त्यही त।
चिकन भन्छ, हामी त्यही चिकन खाइरहेछ नि, यस्तै हो। उनीहरूले भन्ने त्यही हो, चलचित्रकर्मीलाई माया गर्छु, चलचित्रलाई माया गर्छु भन्छ, उनीहरूले मारेर रोस्ट गरिरहेछ है चलचित्रलाई क्या।
उम्,
र अर्को कुरा भनेको तिमीले लिने पारिश्रमिक चाहिँ मैले डिसाइड गर्ने होइन, तिमीले नै डिसाइड गर्ने हो। भनेको तिमी कलाकार हौ,
ए अँ
अँ
तिमीलाई के थाहा हुनु पऱ्यो भने म चाहिँ कतिको राम्रो कलाकार हो, म कतिको राम्रो।
उम्,
अब तिमी राम्रो कलाकार हौ भन्दैमा तिमीले बढी पैसा लिने होइन, फेरि यो हाम्रो गलत बुझाइ छ।
अँ,
यो चाहिँ भेटरान एक्टर हो, यसलाई चाहिँ जम्मा 200 दिन्छ, अर्को एक्टर केही नै छैन उभिन्छ, उसलाई चाहिँ 1000 दिइरहेछ भन्ने खालको हाम्रो मानसिकता छ नि, त्यो होइन।
दिइरह।
मास पुलर कतिको छ भन्ने कुरा अघि नै मैले कुरा जोडेँ नि, तिमीले 33 लाख माग्छौ भने 1 करोड चाहिँ बिजनेस तिमीले दिनुपर्छ हो।
उम्,
तिमीले 1 करोडको बिजनेस दिन सक्छौ भने तिमीले 33 लाख एक्टिङै नगरे पनि झुरै गरे पनि त्यो चाहिँ तिमी वर्दी हुन्छौ क्या। र त्यो चाहिँ तिमीले डिसाइड गर्ने हो। तर तिमीले डिसाइड गरेर मात्र भएन नि त। अब म मेकर हुँ भने मैले तिमीलाई त्यो दिन जायज हो कि होइन भनेर छुट्याउने जिम्मा मेरो, र मेरो चलचित्रमा तिमी बाहेक अर्को व्यक्ति फिटै हुँदैन भने म बाध्य भएर दिन पनि सक्छु, या मेरो प्रोजेक्ट रद्द गर्न पनि सक्छु, या तिम्रो अप्सनमा कोही खोज्न सक्छु।
उम्, अँ, अँ। जस्तै कि अब एउटा मुभी आयो होइन, एक्ट्रेस एक्टरको सबैको एक्टिङ झुर छ, तर त्यो मुभी हिट भयो भनौँ न, हिट भयो है। अनि त्यही एक्टरले अर्को मुभी अप्रोच गर्दाखेरि चाहिँ उसले मेरो पारिश्रमिक चाहिँ 50 लाख हो भनिदिन्छ नि त। त्यो चाहिँ कस्तो हुन्छ त्यो केस चाहिँ?
अब मुभी झुर भए त हिटै हुन्न क्या।
अँ, होइन।
कसलाई झुर लाग्छ? जस्तै तिमी टेक्निकल्ली सोध्छौ क्या, हामीले चाहिँ गुड हुनुपर्छ भन्ने सोच्छौँ नि त होइन।
उम्, उम्,
जस्तै समाजमा केही चिज देख्यो भने त्यो चाहिँ राम्रो हुनुपर्छ, नराम्रो नबोलोस्। अघि नै जस्तै भनौँ नि, कमेडी गर्नेले अलिकति रफ बोलिरहेछ, त्यो काहीँ पाचे हुनसक्छ क्या,
हो
अँ,
हामीलाई मन नपर्ला तर त्यो पाचे हुनसक्छ नि त।
अँ,
भनेपछि के भयो, हामीलाई झोर लागेको अर्कोलाई मन परिरहेको छ क्या, मन नपरे त चल्दैन नि त
हो नि।
उम्, अँ,
होइन। त्यो चाहिँ हुने त्यही हो। अब हामीले चाहिँ टेक्निकल्ली नै हेर्न सक्छौँ होइन।
अँ,
र अर्को कुरा यस्तो नै हुन्छ र अब हामी कतिपय कुरामा लजिक खोज्छौँ क्या, तर कतिपय व्यक्तिहरूलाई चाहिँ सिनेमा is just cinema भनेर उनीहरूले इन्टरटेन गर्न खोज्छन् क्या, त्यही भएर उनीहरूलाई झोल लागेको छैन। र त्यो व्यक्तिले यदि अब अडियन्सलाई पुल गर्न सकिरहेको छ भने मेकरले उसलाई पैसा दिन्छन् क्या
उम्,
मलाई चाहिँ एउटा कुरो चाहिँ के सोध्न मन लाग्छ, जस्तै अब हामीले चाहिँ नि कुनै पनि मुभी एभरेज, डिजास्टर होइन, ब्लकबास्टर अरे, हिट, सुपर हिट, एउटा विभिन्न चाहिँ नि बेन्चमार्क छ क्या फिल्मको ऊ हुनेको, सक्सेस हुनेको होइन। तर दाइ होइन, एउटा फिल्म चाहिँ नि 50 करोडमा बनाएको फिल्म, कुनै फिल्म 80 करोड कमाउँदा पनि त्यो चाहिँ नि हिट भन्छ होइन, र कुनै फिल्म चाहिँ 100 करोड कमाउँदा पनि एभरेज व्यापार गर्यो भन्ने खालको कुराहरू आइरहेको छ क्या। यो चाहिँ के खासमा यो मिडियाले बनाएको एउटा पब्लिसिटी स्टन्ट टाइपको फिल्मलाई भनौँ न अझै व्यापार गराउनलाई बनाएको एउटा बेन्चमार्क हो कि फिल्मको सक्सेस हुने त्यो अर्डरै त्यही हो, हायरकी अर्डरै त्यही हो?
होइन। यस्तो हुन्छ खासमा चाहिँ, अब प्रफिट एन्ड लसको कुरा हो क्या खासमा चाहिँ।
होइन।
प्रफिटको पर्सेन्टेजमा हिसाब गरिन्छ क्या। जस्तै तिमीसँग चाहिँ 20 रुपियाँ छ होइन, तिमीले चाहिँ केही चिजमा लगानी गरेर तिमीले 40 रुपियाँ कमायो भने के अब डबल भयो नि त होइन।
हो,
होइन, पर्सेन्टेज काउन्ट गर ल, अब मलाई अब कति भयो ठ्याक्क पर्सेन्टेज थाहा भएन ल, तर काउन्ट गर्दै जाऊ होइन, 100 नै भयो नि त होइन,
उम्,
100 नै भयो,
200 भयो यसमा त होइन।
उम्,
200 भयो,
अब त्यो चाहिँ त्यहाँ प्रफिट काउन्ट गर। अब तिमीले अब 40 रुपियाँ खर्च गर, अब 60 रुपियाँ कमायो,
हजुर।
कमायो,
पर्सेन्टेज हिसाब गर त थोरै आउँछ नि त होइन।
उम्,
अनि केही चिजलाई हिट किन भनिन्छ कम कमाउँदा नि, केही चिजले बढी कमाउँदाखेरि नि एभरेज किन भनिन्छ भन्ने चाहिँ यो चाहिँ प्रफिट एन्ड लसमा चाहिँ भर पर्छ। र अर्को कुरा तिमीले भने जस्तो मलाई मनपर्छ भने म जस्तै तिमी मनपर्छौ मलाई भने मैले तिम्रो विषयमा राम्रो लेखिदिने भयो नि त।
उम्,
50 करोडको फिल्मले 80 करोड कमाउँछ भने त्यो एभरेज फिल्म हो खासमा होइन, त्यो चाहिँ फ्लप होइन, सेमी हिट हो होइन।
अँ,
सेमी हिट
अब उनीहरूले किन हिट नै भनेर ऊ प्रचार गर्छन् भने यसको राम्रो होस् एउटा भनेर पनि पुस गर्न खोजेको होला, त्यो चाहिँ हुनसक्छ। तर अर्को कुरा भनेको तिम्रो थोरै लगानीमा अलिकति बढी गऱ्यो भने नि प्रफिट पर्सेन्टेज हेर्ने काउन्ट गर्ने भन्दा धेरै माथि हुन्छ नि त होइन।
हो,
त्यो भएर चाहिँ किन कुनै फिल्मलाई चाहिँ सुपर हिट भनिन्छ, त्योभन्दा नि बढी कमाएकोलाई चाहिँ किन एभरेज भनिन्छ भन्ने कुरा चाहिँ यहाँ छ। किनकि त्यो बढी कमाएको फिल्म चाहिँ धेरै लगानीमा बनेको हुनसक्छ नि त होइन। त्यो भएर चाहिँ जस्तै सलमान खानको फिल्मलाई अहिले लास्ट टाइम आएको सलमान खानको सबै फिल्मलाई एभरेज एभरेज भनिरहेछ होइन,
एभरेज एभरेज भनिरहेको छ।
उम्,
अझै फ्लप भनिरहेछ।
हो
तर त्यहाँ सुपर हिट भनिरहेको फिल्म भन्दा नि बढी कमाइरहेछ नि उसले।
उम्,
हो,
अब रिजन यही नै हो क्या, सलमान खानको फिल्म त बढी बजेटमा बन्छ नि त।
अँ। अनि अर्को क्वेसन यही मुभीकै कुरा गर्दाखेरि होइन, जस्तै नि कुनै हामीले धेरै मुभीमाहरूमा कोहीमा चाहिँ एक्टरको ओभर एक्टिङ होइन, अनि काहीँ चाहिँ भिएफएक्स नमिलेको देख्छौँ नि त। त्यो मुभी गरे एउटा एक्टर एक्ट्रेसले त्यो मुभी गरेपछि होइन, उनीहरूले त्यो मुभी त्यो एडिटिङको टाइममा हेर्दैनन् त्यो कुराहरूलाई, जस्तै भिएफएक्स नराम्रो छ, ओभर एक्टिङ छ, त्यसलाई केही क्रिटिसाइज गर्दैनन् उनीहरूले, हेरेर सिधै सिनेमामा ल्याउने हो र एक्टर एक्ट्रेसले हेर्दैनन्।
कसले, एक्टरले? अब यस्तो छ कि अब सिनेमा भनेको चाहिँ डिरेक्टर्स मिडियम होइन, एक्टर्स मिडियम होइन नि त यो त होइन।
अँ,
अनि एक्टरले हेरे नि खासै केही हुनेवाला छैन, एक चाहिँ त्यो। अब अर्को कुरा भनेको ओभर एक्टिङ भनेको चाहिँ कहिलेकाहीँ चाहिँ क्यारेक्टरको डिमान्ड हुन्छ, त्यो क्यारेक्टर लाउड हुनसक्छ,
उम्,
ए
कहिलेकाहीँ चाहिँ क्यारेक्टर सटल हुनुपर्छ। अब म्याक्सिमम् केसमा चाहिँ अब लाउड क्यारेक्टर, सबै क्यारेक्टर लाउड हुँदैन, एउटा व्यक्तिले प्रत्येक फिल्ममा लाउड गर्छ भने चाहिँ त्यो उसको मिस्टेक हो।
उम्,
त्यसमा तिम्रो त्यो मेकरले पनि चाहेर पनि गराउन नसकिरहेको हुनसक्छ क्या, किनकि आफ्नो क्राफ्टमा आफैले काम गर्ने हो क्या।
उम्, उम्,
तर अब मेकरको हात रहन्छ त्यसमा नि। अब भिएफएक्समा आउँछु होला म, त्यो लाउड एक्टिङ भने त उसले एक्टिङ बुझ्नुपर्छ भन्ने कुरा हो होइन।
ल अँ,
ओभर एक्टिङ कसैले गर्छ भने उसले एक्टिङ बुझ्यो हुन्थ्यो, त्यो क्यारेक्टरलाई राम्रोसँग चाहिँ
ए
रिप्रेजेन्ट गरे हुन्थ्यो।
होइन। अब हुन्छ नि, अब त्यसमै स्टडी गर्नुपर्छ क्या डेप्थमै गएर।
अँ, अँ,
कुनै क्यारेक्टर उठाउँदैछु भने म सुजन पौडेल बन्दैछु, म प्रतीक पुडासैनी बन्दैछु भनेपछि प्रतीकले के के गर्छ, के के गर्न सक्दैन होइन, होइन
अँ, त्यो रिसर्च गर्नु पऱ्यो।
अब्जर्भेसन हुनु पर्यो।
हो नि त, लिमिटेसनमा नि काम गर्नु पऱ्यो होइन।
अँ,
अनि उसको हेबिटेन्स के छ त्यसलाई नि त एडप्ट गर्न सक्ने चाहिँ म भित्र त हुनु पऱ्यो नि त खुबी।
पऱ्यो पऱ्यो।
मैले गर्न सक्दिनँ भने नो भन्नुपर्छ क्या सिनेमालाई। यो भनेको एक्टरको पार्ट हो। अब अर्को कुरा, एक्टर किन चाहिँ भिएफएक्स झुर हुन्छ, किन आउँदैन नेपालमा? भिएफएक्स झुर हुनुको मेन रिजन चाहिँ नेपालमा पैसा नै हो क्या।
हजुर
पैसाको कारण हामीसँग त्यो टुल नहुन सक्छ। मलाई पनि त्यति साह्रो भिएफएक्सको विषयमा ज्ञान छैन। म अब पैसा भयो भने अब एउटा प्रोजेक्ट गर्छु अहिले, यो प्रोजेक्ट पछि चाहिँ म भिएफएक्स स्टडी पनि गर्छु होइन, म अब जान्छु क्लास जोइन गर्छु भन्ने छ मलाई।
हजुर।
तर भिएफएक्समा हाम्रो मेन प्रब्लम भनेको हामीसँग टुल नहुनु हो क्या मलाई लाग्ने।
उम्,
फेरि नेपालीले गर्नै सक्दैन भन्ने सोचेको छ नि, त्यो मिस्टेक हो।
ए
किनकि लाइफ अफ पाई भन्ने जस्तो सिनेमामा नेपालीले भिएफएक्स गरेका ठाउँ छन्। अहिले पनि कतिपय बलिउडका फिल्महरूमा नेपालीले भिएफएक्समा काम गरिरहेछन्, ग्राफिक्सको काम होइन, नेपाली छन् त्यसमा।
अँ, अँ, अँ,
भनेपछि नेपालीको कार्यक्षमतामा त क्वेसन गर्न मिल्दैन क्या,
बाटै छैन त्यो त।
भनेपछि दाइ यो भिएफएक्स लोडेड मुभी हुन्छ नि, भनेपछि त हाम्रो मार्केटमा त सस्टेनै गर्न सक्दैन नि त जस्तो लाग्छ मलाई,
हामीसँग टुल छैन। यो एक्ज्याक्टली हो नै हो।
होइन त? किन भन्दा तपाईँको अब लर्ड अफ the rings हेर्नुभयो होला हजुरले होइन, त्यो त अब 2002मा त्यस्तो भिएफएक्स लोडेड मुभी बनाएको छ होइन। अब त्यो मुभीको अर्निङ एउटा ट्राइलोजीले चाहिँ त्यसको अर्निङ धाने हो क्या, त्यो पनि सिङ्गल मुभी भए भए त्यसले त्यो लेभलको अर्नै गर्न सक्दैन थियो होला होइन। अब इन्डियामा पनि भिएफएक्स लोडेड मुभी भनेको 500-600 करोडको बजेटमा बनाएको हुन्छ होइन।
उम्,
अब त्यो लेभलको भिएफएक्स हामीले पाउँदा पनि हामी सेटिस्फाइड छैनौँ क्या, अझै पनि जस्तै आदिपुरुष जस्तो मुभीहरूलाई अझै हामीले क्रिटिसाइज गरिरहेछौँ कि। भनेपछि नेपालमा त तपाईँको मार्केटै 100 करोडको होला। अब त्यो हामीले अचिभमेन्ट चाहिँ हामीलाई लर्ड अफ the rings टाइपको भिएफएक्स चाहिएको छ, अनि मार्केट चाहिँ कन्ज्युम गर्ने मार्केट चाहिँ 100 करोडको छ भनेपछि यो त मलाई भिएफएक्स लोडेड मुभी त पोसिबलै लाग्दैन कि।
नेपालमा कतिजनाले फिल्म हेर्छ थाहा छ?
कति
म्याक्सिमम् हेऱ्यो भने 3 लाख।
है?
3 करोडमा।
सुन्दा जो अनि सुन्दा अहिले दाइ
तिन
अँ,
जिस्क्यो भन्नु थाल्नु। 3 लाखले फिल्म हेरिदियो भने त्यो फिल्मले चाहिँ कमाउँछ, बम्पर हान्छ होइन होइन।
हो
पूर्णबहादुरको सारङ्गी।
3 लाखले एभरेजमा फिल्म हेर्छ। अब त्यो 3 लाखले पनि सबै फिल्म हेर्दैन क्या।
उम्,
जस्तै 3 लाख एभरेजमा 3 लाख यही हाराहारीको मान्छेले हेर्छ।
अँ,
अब त्यो 3 लाख सबै हलमा जाँदैन, कोहीले युट्युबमा हेर्छ, कोहीले के हेर्छ नि। हो यस्तो भइरहेछ क्या नेपालमा, बुझ्यौ नि।
हो
भनेपछि नेपालको मार्केट छैन, क्लियर हो।
हो
छैन।
अब कुरा आयो अब ग्रेटर भिएफएक्सवाला फिल्मसँग कम्पेयर गर्ने।
अँ,
कम्पेयर
हामीसँग टुलै छैन, हामीले त्यस्तो फिल्म बनाउनै पर्दैन। किन बनाउनु पर्दैन भन्दाखेरि ग्राफिक्स हाई भएको सिनेमा तिमीलाई मन पर्ला, उसलाई मन पर्ला, तर मोस्ट अफ the अडियन्सलाई बाल छैन क्या।
हो
उम्,
हाम्रो मेजोरिटी अफ the audience कस्ता छन् भने उसलाई सोसल ड्रामा मनपर्छ।
उम्,
हो
नेपालमा किन भिएफएक्स गरिरहनु पऱ्यो त? नेपालको सोसल ड्रामा ल्याउन, अबको 100 वर्षसम्म पनि नरितिने कथा छन् नि त,
छन्, त्यो त
छ छ
यसमै काम गरे भयो नि त।
छन्।
भयो।
सिम्पल कथामा सिम्पली प्ले गर्दै पुग्छ क्या।
हो
अब भिएफएक्समा सानो सानो चिज मिलाउनु, नेपालमा त्यस्तो खतरै फिल्म बनेकै छैन। भिएफएक्स गर्नै पर्ने, के अरे भिएफएक्स त हुन्छ सबै फिल्ममा, हुन्छ नि, ग्राफिक्समा एकदम सिजिआईमै काम भएको फिल्मै छैन
अँ
खतरा खतरा छैन त्यो त।
होइन, छैन छैन। अब तिमीले त्यो क्याप्टेन फिल्म हेरेर त्यो एक्जाम्पल दिन खोजेको होला होइन, यो मलाई लागिरहेको थियो होइन, एकदम भाइरल भएको चिज हो नि त बिटी कान्छाको पोडकास्टमा।
बिटी कान्छाको।
त्यसमा मिस्टेक चाहिँ के हो भने फुटबलको साइज कत्रो हुन्छ भन्ने कुरा चाहिँ मेकरले थाहा नपाउनु हो
उसको
अँ, त्यो चाहिँ हो।
होइन, बुझ्यौ नि।
अँ,
त्यसमा चाहिँ फुटबलको साइज यत्रो हुनसक्छ र यति डिस्टेन्स छ, हाम्रो चाहिँ यति डिस्टेन्स छ, क्यामेराबाट यति डिस्टेन्स छ, अडियन्सको आईबाट यति टाढा हुनुपर्छ भने चाहिँ त्यो मिटरलाई उनीहरूले जज गरेनन्।
उम्, उम्, उम्,
अब अनमोल केसीलाई यसमा चाहिँ रोस्ट गरेर हुन्न नि त, अनमोल केसीले भन्न सक्थे होला नि उनले ल यस्तो हुनुपर्छ भनेर, तर कसो भने डिरेक्टरको पनि गल्ती हो र अर्को कुरा जसले भिएफएक्स गर्दैछ नि उनको पनि प्रब्लम हो। र अर्को प्रब्लम म भन्छु ल, यो किन यस्तो भएको मलाई त्यो बेलाको म्याक्सिमम् कहानी थाहा छ मलाई।
हुन्छ।
त्यो भइदियो के भने भिएफएक्सको काम नसकिँदै फिल्म हलमा लगाएको थिएँ है, मेन प्रब्लम
ए
ए
फाइनल हुन पाएको थिएन, हलमा लगाइदियो हुन्। किन भन्दाखेरि डेट चाहिँ भोलि चाहिँ आजसम्म नि भिएफएक्समा काम भइरहेको है, त्यस्तो त्यस्तो भएको त्यस्तो प्रब्लम थियो त्यो फिल्म गर्दै गर्दाखेरि चाहिँ।
ए
अनि त्यो फिल्मको चाहिँ पछि चाहिँ फाइन गरेर पठाएको भए नि हुन्थ्यो, तर खै के गरेँ थाहा छैन। अब
तर हामीले क्याप्टेन भन्यो होइन दाइ होइन, तर नेपालको कतिवटा मुभीहरूमा अझै पनि ग्रिन स्क्रिनै नहटाएको क्या, अरू त छोडिदिनु पछाडिको ग्रिन स्क्रिन ग्रिन स्क्रिनै छ क्या, त्यस्तो मुभी छ। अनि मैले तपाईँले बिटी कान्छा भन्नुभयो, जेनरली मैले चाहिँ त्यो अलि नराम्रो भनौँ न, अलिक कम चलेको अथवा फ्ल धेरै भएको मुभीहरूको थाहा पाउने बिटी कान्छाबाट हो अनेस्टली होइन। अनि एउटा भागीरथी भन्ने मुभी छ क्या, धरारामा सर्पबेरियावाला सिन के होइन, त्यो सिरिज हो त्यो होला, सिरिज होला होइन,
त्यो सिरियल होला त्यो।
सिरियल चाहिँ होला त्यो, सिरियल हो चाहिँ।
तर जे जस्तो धरारामा सर्पबेरियावाला छ होइन, अनि त्यो हेर्छु क्या, अनि मैले त्यसो लगभग 3-4वटा एपिसोड हेर्छु होइन, अनि त्यसले देखेर चाहिँ किन आवश्यकता छ क्या दाइ त्यो लेभलको भिएफएक्स हामी डेलिभर गर्नै सक्दैनौँ होइन भने बनाइराख्ने किन, त्यो हजुरले भने जस्तो अडियन्स पनि छैन नि त, मलाई चाहिँ यस्तो लाग्छ क्या।
धरारामा सर्पबेरा त कसले हेर्न चाहन्छ?
अब एक त अडियन्स छैन, क्लियर हो होइन।
अँ
त्यो त्यस्तो चाहिँ के को लागि बनाउँछ भने गाउँतिर बच्चाहरूले हेर्छन् कि भन्ने खालकोले हो कि खासमा बच्चाहरूलाई चाहिँ त्यसरी चिन्दै इन्टरटेन गराउँछ होइन।
ए हो नि,
अनि त्यो किनकि कार्टुन हेर्ने बच्चाहरू छन् नि त, अनि त्यो कार्टुनै त हो नि एक किसिमको होइन।
हो नि छ।
त्यो त
अनि त्यस्तो हेर्ने मान्छे छन् कि भनेर हो। अब त्यति साह्रो मूर्ख पनि छैनन् अहिलेको बच्चाहरू, आफै चाहिँ ग्राफिक्समा काम गर्ने मान्छे नबनाउँदै हुन्थ्यो भन्ने कुरा चाहिँ ठिक नै हो। तर अब एक्स्ट्रा दिन्छु भन्ने कसैलाई खुजुली हुन्छ, त्यो स्वाभाविक होइन।
त्यो अलिअलि अब
केही चिज
त्यसले होला है।
यस्तो पैसा सिलायो भने
सिलाइरहेको हुनसक्छ, मलाई यस्तो गर्छु मेरो मभित्रको यो छ भनेर एक्जिक्युसन गलत होला, सोच्नु त राम्रो हो नि त। फेरि धरारालाई सर्पले बेरेर माथि जान्छ भन्नु कुरा त
हो, क्रिएटिभ हो नि, क्रिएटिभ हो नि क्या, पुरै क्रिएटिभ हो नि त्यो त।
कति युनिक सुनिन्छ,
मान्छेले हाँसोमा उठाउला, त्यो सोच्नु चाहिँ खतरा हो क्या।
खतरा सोच्नु भने त्यसमा काम चाहिँ राम्रो भएन, त्यो चाहिँ
तर त्यसमा काम नगर्नु चाहिँ उहाँको प्रब्लम हो क्या, जसले बनाउनु भयो उहाँको प्रब्लम हो क्या।
काम चाहिँ थोरै पनि भएन हो।
प्रब्लम हो नि त।
अनि त्यो अनि ग्राफिक्समा काम गर्न त ग्राफिक्स डिजाइनरसँग बसेर सर्ट लिनु होला नि त।
काम चाहिँ झुर भयो क्या। अनि
अघि ग्रिन स्क्रिन हट्दैन भनेर भाइले भन्यो नि, ग्रिन स्क्रिन कसरी हट्छ त तिमीले पर्फेक्ट लाइटिङमा फिल्म खिचेको छैन भने।
ए
अनि हामी के गर्छौँ भने सुटमा जाँदाखेरि ग्रिन स्क्रिन खिचिरहेछ भने चाहिँ क्यामराम्यानले सर्ट लगायो, डाइरेक्टरले मलाई यो चाहियो, पछाडि हरियो पर्दा लगाइदिउँ।
लगाइदिउँ।
अहिलेसम्म नेपाली फिल्ममा काहीँ पनि त्यो काट्दैन, मार्किङ हुँदैन। ग्रिन स्क्रिनमा मार्किङ गर्छ गर्दैन नि त।
गर्दैन,
त्यहाँ त जसले ग्राफिक्स गर्ने हो होइन, उसलाई राखेर त मार्किङ त हुनु आवश्यक छ नि त होइन।
छ।
अनि यतिसम्म चाहिँ लाइटको सेट्स पर्नुपर्छ, योभन्दा ज्यादा भयो भने ग्रिन स्क्रिन इफेक्ट चाहिँ राम्रो कट हुन्न है, त्यो चाहिँ हट्दैन है भन्ने कुरा त त्यो ग्राफिक्स गर्नेलाई थाहा होला नि त होइन र।
हट्दैन है। हो नि, हो नि। भनेपछि ओभरअल कोअर्डिनेसनै नभए भन्नु पर्यो।
एक्ज्याक्टली तिम्रो ग्राफिक्स गर्ने भनेको ग्राफिक्स अब भिएफएक्सको पार्टमा हामीलाई के छ भने नेपालको झुर पक्ष हामी सेटमा कहिले पनि कलरिस्ट बस्दैन क्या।
ए
सेटमा कलरिस्ट बस्नुपर्छ भन्छौँ कि फेरि हामी कलरिस्ट बस्नुपर्छ।
अँ
ग्राफिक्सको काम गर्दैछौँ भने कलरिस्ट बस्नै पर्छ, ऊ र ग्राफिक्स डिजाइनर बस्नै पर्छ। किन बस्नुपर्छ भने यो चाहिँ यतिसम्म कलर हुन्छ भने त्यहीँ चेक गर्नुपर्छ क्या, पछि आएर पोस्टमा मिल्दैन सबै कुरा क्या।
ए
त्यहीँ बसेर तिम्रो त्यहाँ टुलमा चाहिँ हेरेर चेक गरेर ओके फाइन। ग्राफिक्स गर्दाखेरि कलरको ठुलो हात हुन्छ क्या, कलरले पनि त्यसलाई जस्टिफाई गर्नु पऱ्यो नि त।
ए अँ
यो दुइटाको चाहिँ कोअर्डिनेसन नहुनाले एडिटर बस्नु पऱ्यो होइन, ग्राफिक्सवाला बस्नु पऱ्यो, अनि कलरिस्टवाला बस्नु पऱ्यो क्या, जसले डिआई गर्छन्। कलर भन्ने पोत्ने मात्रै कलर भएन, डिआई नै गर्नु पऱ्यो, ग्रेडिङ गर्नु पऱ्यो, सानो सानो एस्पेक्टमा खेलाउने ऊ बसेर चाहिँ गर्नु पऱ्यो।
त्यही त, ओभरअल कलर ग्रेडिङै भनौँ न।
अब हाम्रो कस्तो हुन्छ भने मोरओभर हाम्रो ड्रेस पनि त्यो बेला चाहिँ हामीले म्याचिङ त्यसलाई सुहाउने खालको ड्रेस युज नगरिरहेको हुनसक्छौँ क्या, त्यो चाहिँ कलरिस्टलाई मात्रै थाहा हुन्छ क्या होइन।
ए
कहिलेकाहीँ हामीले चाहिँ कलर will हेरेर, कार्ड will हेरेर चाहिँ हामी कलरको चाहिँ उ गर्छौँ क्या, ल नि त यो लगाइदिउँ भनेर म डिरेक्टर छु भने ल नि त यो ब्याकग्राउन्ड छ भने चाहिँ यो किसिमको कलर लुगा लगाइदिउँ भनेर कहिलेकाहीँ त्यस्तो नभइदिन सक्छ क्या, त्यो इन्डेक्स नमिलिदिन सक्छ, कलरिस्टको डिफ्रेन्ट डिफ्रेन्ट भर्जन हुनसक्छ त्यसलाई लिएर। भनेपछि त्यसमा चाहिँ प्रपर मान्छेहरू बसेर सेटमै बसेर काम गर्नु आवश्यक छ, पोस्टमा मात्रै चाहिँ होइन।
अनि दाइ अर्को क्वेसन के, अनि थिएटर र सिनेमामा एउटै हो र कि फरक छ त्यो?
थिएटर भनेर चाहिँ एक्टर्स मिडियम हो। हेर, तिमी रिहर्सल गर्छौ 3 महिना, 2 महिना, 1.5 महिना, कति टाइम रिहर्सल गर्छौ, डाइरेक्टर त्यहाँसम्म तिम्रो अगाडि चाहिँ मार्गदर्शक हुन्छ क्या, उसले
हजुर।
ए
बाटो देखाउँछ। तर तिमी स्टेजभित्र टेकिसक्यौ, त्यो स्टेजको ग्राफभित्र तिमीले चाहिँ कहाँ कहाँ आफूलाई प्लट गर्ने हो, रेडी भएर तिमी स्टेजमा जान्छौ नि, त्यहाँ डिरेक्टरको बाल लाग्नेवाला छैन क्या, केही हुनेवाला छैन। डिरेक्टर टाउ त्यहाँ आर्टिस्टले बिगाऱ्यो भने टाउकोमा हात राखेर बस्नेवाला बाहेक के हुन्न।
उम्,
त्यहाँ हुने भनेको एक्टर हो, एक्टर्सकै मिडियम हो। अब तिमी ग्राफ छोडेर अन्त दौडिदियो भने पनि तिम्रो प्रब्लम, नचाहेको चिजलाई तिमीले उठाइदियो भने पनि त्यो तिम्रो खुबी हो होइन।
हजुर। अँ,
अब कतिको इम्प्रोभाइज गरेर अडियन्सलाई आफूतिर पुल गर्छु त्यो पनि तिम्रो एबिलिटी हो। थिएटर भनेर चाहिँ के भयो, अब एक्टर खतरा भयो भने प्ले खतरा हुन सक्ने सम्भावना रहेछ थिएटरमा होइन।
उम्,
तर सिनेमा भनेको चाहिँ डिरेक्टोरियल मिडियम भनिन्छ होइन।
अँ,
ए
यसमा चाहिँ तिमीले झुरै काम गर्यो भने पनि डाइरेक्टर खतरा छ र तिम्रो कामलाई चाहिँ दामी तरिकाले प्रेजेन्ट गर्न सक्छ भने त्यो सिनेमा राम्रो हुनसक्छ क्या। र तिमी कहाँ जाने के जाने सबै ग्राफ चाहिँ यहाँ फेरि अब त्यहाँ त तिमीले रिहर्सल गरेर तिमी आफैले चुज गर्छौ नि, अब यहाँ चाहिँ तिम्रो डिरेक्टरले चाहिँ तिमीलाई डिमान्ड गर्छ क्या।
अँ,
त्यो तिम्रो गरेको चिज उसलाई चित्त बुझेन भने उसले हटाइदिन्छ नि तिमीलाई क्या। र तिमीले एक्स्ट्रा गरेको छौ भने एडिटिङमा पनि चप हुन्छ होइन।
त्यो त हुन्छ।
र काहीँ काहीँ पुल गर्ने ठाउँ हुन्छ, एक्टरले आफ्नो पर्फर्मेन्स त दिनै पऱ्यो, तर हुन्छ नि अब एभरेज एक्टरलाई पनि बवाल रूपमा चाहिँ प्रेजेन्ट गर्न सक्ने एबिलिटी डिरेक्टरमा हुन्छ।
अँ, राम्रो दिनु पऱ्यो।
र त्यति मात्रै होइन, सिनेमा भनेको त मेटाफोरिकल कुराहरू प्रेजेन्ट गरेर, सेनिक ब्युटी प्रेजेन्ट गरेर, स्टाइलिस फ्रेमिङ लगाएर हुन्छ कि होइन, त्यो मिनिङ सर्टमै पनि त हुन्छ नि त हो।
उम्, उम्,
त्यो वेमा पनि सिनेमा भन्ने चलन छ। अनि यो कसले गराउन सक्छ भने डिरेक्टरले। अनि सिनेमा र थिएटर भनेको चाहिँ ठ्याक्कै उल्टो हुन्,
ए
उम्, उल्टो ठ्याक्कै।
ठ्याक्कै उल्टो हो।
तर मान्छेहरू थिएटरबाट सिनेमामा जान्छन् है जेनरली चाहिँ। थिएटर गरिरहेका मान्छेहरू सिनेमामा जाने ट्रेन्ड छ, अथवा सिनेमाभन्दा अगाडि चाहिँ थिएटर सिकेर आउने ट्रेन्ड एक्टरहरूले त्यसो गराए देखिन्छ क्या अहिले।
अब थिएटर सिक्ने भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने नेपालमा चाहिँ एकदमै त्यो यो फेसन लाग्छ क्या होइन।
उम्,
अब 3 महिना कोर्स गऱ्यो भने त 50,000 तिरेर होइन, अनि उसले के भन्छ, म थिएटर आर्टिस्ट भन्छ।
अँ, अँ,
त्यो 3 महिना वर्कसप गरे हो तिमीले,
अँ,
बुझ्यौ?
अँ,
थिएटर सिकेको होइन। थिएटर गरेको भनेको को हुन्छ भने जसले प्ले गर्छ क्या कन्टिन्यू। तिमी 3 महिना वर्कसप गर्छौ, एउटा
ए
हजुर।
प्रोजेक्ट वर्क गर्छौ, अनि तिमीले के भन्छौ, अनि काहीँ अडिसनमा जाँदाखेरि चाहिँ आफ्नो पोर्टफोलियोमा के लेखा हुन्छ भने I'm a theatre
अँ,
theatre artist.
theatre Artist.
artist. त त्यस्तो होइन।
अँ,
त्यसमा त बलिउडमा सबै थिएटर आर्टिस्ट हो। त्यसमा एक्टिङ नसिक्ने त कोही पनि हुँदैन त्यहाँ, एक्टिङ सिकेरै आउने हो क्या, एउटा रुमभित्र बसेर सिक्ने नै हो।
हुँदैन नि त्यहाँ त। अँ,
थिएटर ट्रेनिङ पनि त्यही हुन्छ, एउटा रुमभित्र बसेर सिकाएका हुन्, तिनीहरूले वर्कसप लिएका हुन्, तिनीहरू थिएटर आर्टिस्ट होइन क्या। थिएटर जसले कन्टिन्यू गरिरहेछ, प्ले आज भोलि गर्दै गर्दै प्ले गरिरहेछ नि, तिनीहरूलाई चाहिँ थिएटर आर्टिस्ट भन्ने हो।
रेगुलारिटी दिनु पऱ्यो।
एउटा थिएटरले चलाएको वर्कसपलाई एटेन्ड गर्नलाई चाहिँ त्यसलाई चाहिँ त्यसले भनिरहेको हुन्छ धेरै क्या, म थिएटर आर्टिस्ट हुँ भनेर।
अँ,
तिनीहरू थिएटर आर्टिस्ट होइनन् क्या, तिनीहरूले ट्रेनिङ लिएका हुन् होइन। एक्टिङ सिकेको भन्न मिल्यो
अँ,
त्यसो भए एउटा फिल्म मेकिङको एमबिपी चाहिँ को छ त? एमबिपी हुन्छ नि, जस्तो डाइरेक्टरमा, प्रड्युसरमा भनौँ अथवा एक्टरहरूमा भनौँ अथवा टेक्निसियन टेक्निकल ब्याकग्राउन्डमा भनौँ, एमबिपी चाहिँ को त, मेन चाहिँ को त
सिनेमालाई लिएर।
अँ,
सिनेमालाई लिएर?
सिनेमामा अब हेर, मेन त अडियन्स हो हेर होइन।
एमबिपी।
तिमी खत्रै जेसुकै गर, अडियन्सले तिमीले पुल गर्न सकेनौ, अडियन्सलाई त्यो चिज मन परेन भने उसले रिजेक्ट हानिदिन्छ होइन, एमबिपी अडियन्स।
चित्त चित्त बुझेन भने। अँ,
तर मेकिङको रूपमा हेर्ने भने चाहिँ सबैको उत्तिकै भ्यालु छ हेर है।
अँ,
किन भ्यालु उत्तिकै छ भन्दाखेरि एउटा सिनेमा हुनलाई पहिला कथा हुनुपर्छ।
हो,
कथा कसले लेख्छ
राइटर।
राइटरले
होइन, कस्तो लेख्छ, अब त्यसमा भर पर्छ।
अँ,
र कस्तो कथा लेख्दैमा खत्रै कथा हुँदैमा मात्रै नै हुँदैन नि त, त्यसलाई स्क्रिन प्ले कस्तो गर्ने, कसरी चाहिँ कथा भन्यो भने बेटर हुन्छ होइन।
गर्छ।
अनि हो त्यो कसले डिसाइड गर्छ होइन, त्यही राइटरले गर्ला या डाइरेक्टरले गर्ला होइन।
उम्,
हो त्यसमा बसेर स्क्रिप्ट कस्तो बनाउँछ, सबैभन्दा मुख्य कुरा के हुन आयो, स्क्रिप्ट।
स्क्रिप्ट।
अब एमबिपी के रहेछ,
स्क्रिप्ट
स्क्रिप्ट।
स्क्रिप्ट रहेछ होइन। अब स्क्रिप्टको टाइम सक्यो, अब स्क्रिप्टलाई तिमीले न्याय दिनलाई चाहिँ अब डाइरेक्टरले कस्तो प्लान गर्छ, यो स्क्रिप्टमा यस्तो यस्तो कलाकार छन् होइन, यो क्यारेक्टर चाहिँ यही कलाकार बाहेक अर्को फिट हुन सक्दैन भने उसले त निकाल्ला नि त, आफ्नो सर्ट लिस्ट त गर्ला नि त।
स्क्रिप्ट
अँ,
अब त्यो कलाकार पर्फेक्टली कास्ट गर्न सक्छ कि सक्दैन, कास्टिङ डाइरेक्टर हुन्छ।
गर्ला। हो,
भनेपछि यो फेजसम्म आउँदाखेरि खतरा को भयो, कास्टिङ डाइरेक्टर।
कास्टिङ Director
Casting director.
उसले पर्फेक्टली कास्ट गरिदियो भने राम्रो हुने भयो होइन।
उम्, उम्,
यो सबैलाई ह्यान्डल चाहिँ कसले गरिरहेको छ, डाइरेक्टरले गरिरहेको छ। अब
डाइरेक्टरले गरे।
डाइरेक्टरले गर्दा।
राम्रो राम्रो सुहाउने, अब खतरा एक्टर हुनु पर्दैन, सुहाउने एक्टर हुनुपर्छ होइन।
उम्,
सुहाउने एक्टर भएर राम्रो काम गरिदियो भने
उम्,
राम्रो चाहिँ उसले चाहिँ प्ले गर्यो, राम्रो क्यारेक्टरलाई उठायो होइन, त्यसको डिग्निटीलाई चाहिँ उसले होइन मेन्टेन गर्न सक्यो भने यहाँ एमबिपी को भयो? एक्टर भयो।
एक्टर भयो,
एक्टर भयो।
तर क्यारेक्टरले राम्रो प्ले गर्दै गर्दै गर्दाखेरि पनि त यसलाई त राम्रो फ्रेमिङ लाएर राम्रोसँग चाहिँ होइन त्यो सर्टमा मिनिङ दिएर त खिच्ने मान्छे त सबैभन्दा इम्पोर्टेन्ट भयो नि त।
भयो।
खिच्ने र उसलाई साथ दिने, लाइटमा साथ दिने, फोकस पुल गर्ने, पर्फेक्टली सर्टको चाहिँ मोसनमा पुल गरिदिने व्यक्ति चाहियो नि त। फोकस पुलर चाहियो, ग्राफर चाहियो होइन, लाइटम्यान, लाइट टेक्निसियनहरू, उनीहरूले पर्फेक्टली काम गरिदियो होइन भने यहाँको एमबिपी को भयो त?
सही।
क्यामराम्यान र उसको टिम भयो
क्यामराम्यान र टिम भयो।
टिम भयो, टेक्निकल टिम भनौँ न।
होइन। र यति हुँदै गर्दाखेरि पनि ब्याकड्रपमा तिम्रो चाहिँ चाहिरहेछ प्रपर सेट होइन। प्रपर सेट त त्यसलाई त बनाउनु पऱ्यो नि त। कसले गर्छ भन्दा आर्ट डाइरेक्टरले क्या।
ए,
अनि यो प्रपर आर्ट डाइरेक्टरले प्रपर डिजाइन गर्छ, आर्ट डिजाइन गर्छ, तिम्रो सेटलाई चाहिँ एउटा मिनिङ दिन्छ होइन। तिम्रो कुन सिनेरियोमा चाहिँ सिनेमा खिचिँदैछ त्यसलाई चाहिँ एउटा अर्थपूर्ण बनाउनलाई उसले गर्छ नि त मेहनत। यो फेजमा एमबिपी को भयो? Art
art
art Director भयो।
director.
डाइरेक्टर भयो।
सिनेमा आर्ट मात्रै नभएर ड्रेस पनि त हो नि त इम्पोर्टेन्ट होइन।
हो अनि
तिम्रो ड्रेसले पनि कुन क्यारेक्टरको हायरार्की ड्रेसले पनि दिन्छ नि त होइन। यो क्यारेक्टर कहाँको हो, गाउँको हो, सहरको हो होइन, यो क्यारेक्टर यस्तो छ होइन। यो क्यारेक्टरले चाहिँ जस्तै कुनै व्यक्ति चाहिँ अब खराब छ भने त्यो व्यक्तिलाई कस्तो कलरको ड्रेस लगाएर चाहिँ प्रेजेन्ट गर्ने होइन। अनि यस्तो यस्तो सिनेरियोमा चाहिँ कस्तो ड्रेस लगाउँदाखेरि बेटर हुन्छ त्यसलाई डिजाइन गर्छ। त्यसलाई अब पर्फेक्ट ड्रेसले पर्फेक्ट स्टोरी पनि टेल गर्छ क्या। भनेपछि यहाँ एमबिपी को भयो?
Dress artist,
dress होइन, ड्रेस कोअर्डिनेटर
dress designer भनौँ।
कोअर्डिनेटर.
होइन, र उसको टिम हुने भयो, त्यसलाई पर्फेक्टली डिजाइन गर्ने व्यक्तिहरू भए।
हो नि।
अब यति भएर सबै सिनेमा खिचेर सकियो होइन, इक्विपमेन्ट मिलाउने एन त्यान गर्ने, अब प्रडक्सन म्यानेजरहरू छन् आफ्नो ठाउँमा छन् होइन, यो सबै भएर सकियो।
सक्यो,
सकिएपछि चाहिँ अब पर्फेक्टली कट गरेन भने सिनेमा त राम्रो बन्दैन नि त।
बन्दैन नि,
दामी खिचेको छ, दामी चिजहरू चाहिँ राखेको छ, तर त्यसलाई जोड्ने घटाउने काम चाहिँ पर्फेक्टली भएन भने के भयो? सिनेमा डुब्यो। हो,
डुब्यो।
मजा आउँदैन।
यसलाई पर्फेक्टली राख्न
त्यो नठोक्नु भन्न। अँ
होइन, अब यसलाई चाहिँ पर्फेक्टली कट गर्ने, पर्फेक्टली एडिट गर्ने व्यक्तिमा भर पर्ने भयो नि त सिनेमालाई कुन एङ्गल दिने भनेर हो।
अँ
अब यहाँ आएपछि चाहिँ एमबिपी को भयो? एडिटर भयो
एडिटर भयो।
एडिटर भयो।
होइन। अब त्यसपछि आउँछन् साउन्डमा काम गर्ने व्यक्तिहरू आउँछन् होइन। ती सबै एमबिपी हुँदै हुँदै जाँदाखेरि यो सबैलाई गाइड कसले गर्छ?
अँ डाइरेक्टर।
डाइरेक्टरले।
डाइरेक्टर।
भनेपछि मुख्य व्यक्ति को हुन आउँछ एन्डमा? डाइरेक्टर।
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 तर एउटा डाइरेक्टरले सिनेमा बनाउन एउटा मेकरले लगानी गर्नुपर्छ होइन, फाइनेन्सियरले चाहिँ फाइनेन्स गर्नुपर्छ होइन, र एउटा प्रड्युसरले चाहिँ यो सबैलाई मिलाएर चाहिँ सिनेमालाई बनाउनुपर्छ
अनि
अँ
होइन। फाइनेन्सरले पैसा लगाउँछ, प्रड्युसरले यो सबैलाई मिलाएर चाहिँ एक्जिक्युट गरेर सबैलाई राम्रो ठाउँमा राखेर ग्र्याब गरेर एउटा सिनेमा मेकिङलाई प्रोसेस गरेर उसले चाहिँ अडियन्स भएको ठाउँसम्म ल्याउँछ। भनेपछि एमबिपी को हुन जान्छ?
प्रड्युसर।
यत्रो हामीले यो एमभिपीको कुरा गऱ्यौँ नि त होइन। इफ यो हामीले यत्रो कुरा गर्दाखेरि त्यो फिल्म हिट भयो भने हुन्छ नि, हिरो र हिरोनी चल्ने हो नि त। अनि पछाडि जो क्यामेरा पछाडि काम गर्ने प्रड्युसर डाइरेक्टरहरूलाई चाहिँ किन चाहिँ मान्छेले चाहिँ त्यो धेरै उनी गर्दैनन् क्या, क्रेडिट दिँदैनन् क्या हिरो हिरोइन जस्तो?
क्रेडिट दिँदैनन् भनौँ।
यो हो नि त मेन कुरो त।
पहिला हामीले टर्म बुझ्न आवश्यक छ हिरो भन्ने कुरा क्या, हिरो हिरोइन भन्छ त्यो तिम्रो मोडल हो क्या होइन।
अँ हजुर।
तिमीले फ्रन्ट पेजमा जे राख्छौ त्यो नै पहिला ध्यानमा जाने हो क्या, भित्रको गुदी भनेको सेकेन्डरी हुन जान्छ हेर्दाखेरि।
अँ अँ
हो, गुदी नै हुनुपर्छ इम्पोर्टेन्ट, तर पनि पहिला ध्यान चाहिँ हाम्रो केमा जान्छ? फर्स्ट पेजमा।
फर्स्ट पेजमा जान्छ।
भनेपछि हामीले हिरो र हिरोइनलाई नजरअन्दाज गर्नु भनेको हाम्रो मूर्खाइ हो।
अँ
र अर्को कुरा भनेको चाहिँ डाइरेक्टर स्क्रिप्ट राइटरहरूलाई किन कुरा गरिन्न, प्रड्युसरहरूको किन कुरा गरिन्न भनिन्छ। अब सेलिब्रेटी हुने भनेको पर्फर्मर हो क्या होइन। बोर्ड फर्स्ट भयो तिमी, टिचरको इन्टरभ्यू लिन्छ कि तिम्रो लिन्छ त?
मेरो लिन्छ।
कसले पढाएको थियो तिमीलाई?
मलाई टिचरले।
टिचर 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 हो नि मेन।
टिचरले।
मेन त टिचर हो नि त, तर तिम्रै लिन्छ नि त, किन भन्दाखेरि पर्फर्मर तिमी हो क्या।
मेन त टिचर हो नि। हो नि।
अँ
र जो चाहिँ अगाडि फ्रन्ट लाइनमा आउने हो नि, अडियन्सले उसलाई नै हेर्ने हो, जसलाई अगाडि देखिरहन्छ चिन्ने उसलाई नै हो, उसलाई नै हो रुचाउने होइन, उसकै नै हुने हो चर्चा। अब म डाइरेक्टर भएर मै नै हिट हुनुपर्छ भनेर सोच्ने भने त म हिरो खेल्नु नि त होइन।
अँ,
डाइरेक्टर भनेको चाहिँ के हो भन्दाखेरि ऊ सेल्फलेस हुनु आवश्यक छ। उसले सेल्फिस सिनेमाको लागि सेल्फिस हुनु, तर आफू चल्नुपर्छ भनेर सोध्छ भने डाइरेक्टर झुर हो क्या, झुर हो।
प्रेमको लागि।
त्यो चाहिँ सबैभन्दा फिल्म डुबाउने एउटा डाइरेक्टरले हो क्या।
अँ, अँ।
अहिले एउटा तपाईँको हट टपिक छ नि हाम्रो यो सजन श्रेष्ठ रिलेटेड यो कन्ट्रोभर्सी छ नि, जुन एउटा कुमार सागरको गीत गाउने शैलीलाई थोरै नेवारी टोनमा चाहिँ नि भएर एउटा पोडकास्टै बन्द हुने उसमा पुग्न लाग्यो क्या यसले गर्दा होइन। सुशान्त प्रधान भनेको नेपालको पोडकास्टमा नाम लियो भने फर्स्ट फर्स्ट सेकेन्डमा आउने नाम हो सुशान्त प्रधान होइन, अभियसली हो।
हजुर,
तर एउटा सेगमेन्टलाई लिएर एउटा सेगमेन्टको पनि स्पेसिफिक पार्ट हो, किन भन्दा त्योभन्दा पछाडि सजन श्रेष्ठले कुमार सागरलाई लेजेन्ड भनेको छ क्या होइन। तर त्यो एउटा थोरै एउटा क्लिपलाई लिएर यत्रो कन्ट्रोभर्सी ल्याउनु तपाईँलाई यो के लाग्छ दाइ?
त्यसमा
यो सान्दर्भिकै हो कि के हो यो?
यो चाहिँ हाम्रो इन्टलरेन्सको कुरा हो क्या।
उम्,
अहिले हामीलाई केही चिज पनि हामी सहनै सक्दैनौँ क्या। कहिले सानो कुरा भन्यो भने हामीलाई रिस उठिहाल्छ, हामी त्यो कुरालाई त्यसले किन भन्यो भन्ने कुरै सोच्दैनौँ क्या। मलाई साजन श्रेष्ठ कहिले पनि मन परेन भनेको हुन्छ नि, उसको त्यो कामहरू त्यस्तो खतरा कहिले पनि लागेन
अँ,
जुन कुराले म उसको फ्यान हुन सकौँ होइन, साँच्चै नै।
अँ, अँ,
तर मलाई व्यक्तिगत रूपमा ऊ खराब हो भन्ने त मैले चिनेकै छैन, मैले भन्न पनि सक्दिनँ क्या।
अँ,
सकिँदैन।
तर उसले बोलेको ऊ नेवार
नेवार समुदायको
समुदाय।
समुदायकै भयो नि त होइन।
व्यक्ति हो।
अनि उनले आफ्नै समुदायको विषयमा बोले भन्ने कुरा छ क्या। अब उनले चाहिँ कस्तो भने लाइटली त्यसलाई बोलेका हुन् खासमा, त्यो त्यत्रो कन्ट्रोभर्सी हुन आयो, उनी बोलिराख्ने व्यक्ति हुन्, फेरि अब हाँसेरै पैसा कमाएको व्यक्ति हुन् होइन,
अँ, अँ,
त्यही त।
अरूको काममा हाँसेरै चाहिँ पैसा छापेको व्यक्ति हो नि त।
अँ,
राम्रो कलाकार त हुन् नि फेरि होइन।
राम्रो।
हो नि।
मलाई त्यति साह्रो भर्सटाइल लाग्दैन, तर केही चिज खत्रै छन् उनको।
मलाई नि उहाँको स्ट्यान्डअप कमेडी दामी लाग्छ।
म उनलाई बाबालै चाहिँ मान्दिनँ, तर पनि उनको केही चिजहरू राम्रै छ क्या।
अँ,
तर अहिले के भइदियो भने जस्तै समुदायले कुरा गर्छ क्या, एउटा समुदायले नेवार समुदायको त्यो सभ्यताको कुराहरू त्यहाँको जो जो अभियन्ता हुनुहुन्छ उहाँहरूले के भन्छ भने हाम्रो सभ्यतामाथि चाहिँ लात हान्यो भने त्यही सभ्यताको त्यही समुदायको व्यक्ति हो नि त साजन श्रेष्ठ नि होइन।
हो। हो नि।
उसले खासै त्यस्तो होइन टाउकै फुटाउनु पर्ने खालको अभिव्यक्ति दिएका छैनन् होइन।
छैन।
उसले त त्यो उसले गीत गाए, त्यो एउटा टोनमा गाए होइन, ऊ त्यो फेरि हिट अफ the moment गएको मात्रै हो,
त्यो गीत गाइदिए मात्रै हो। अँ,
त्यो पनि सिङ्गरलाई भनौँ न, त्यो एउटा समुदायलाई भन्दा त्यत्रो, जस्तै अपूर्वको केसमा चाहिँ एउटा समुदायमाथि जोक लेखेर गएको हो होइन, त्यो विषयमा रिसाउनु पर्ने मैले देख्छु होइन।
फ्लोमा गएको।
तर एउटा गीत गाउने टोनलाई लिएर यो पुरै कन्ट्रोभर्सी के भइरह भने एउटा टोनलाई लिएर एउटा सिङ्गरको स्पेसिफिक गीतलाई लिएर के, त्यसले गर्दा मुभमेन्ट अलिकति झन् डरलाग्दो बनाउँछ क्या।
अनि अब यो चाहिँ के भइदियो भने कुमार सागर भनेको चाहिँ लेजेन्ड हो होइन,
हो,
लेजेन्ड हो।
नेवार समुदायलाई होइन कसैले चाहिँ रिप्रेजेन्ट गर्छ भने one and only Kumar Sagar
एक्ज्याक्टली,
अँ,
जस्टिफाई नै गरेको छ क्या।
होइन। कुमार सागरको वरिपरि कोही पनि छैन क्या अहिले
बबाल हो।
छैन।
क्या।
छैन छैन।
तर त्यो व्यक्तिमाथि प्रहार भयो भनेर समुदाय उठ्नु स्वाभाविक हो, सन्दर्भिक हो।
हो,
अँ,
तर जुन एउटा उहाँहरूले चाहिँ एउटा बनाउनु भएको छ नि त, अभियान चलाउनु भएको छ, एउटा ग्रुप
त्यही त।
अँ,
छ जुन ग्रुपले चाहिँ त्यो सम्पदालाई चाहिँ संरक्षण गर्ने एउटा ग्रुप छ होइन। त्यो ग्रुपले चाहिँ सजन श्रेष्ठ पनि त्यही समुदायको एउटा हिरो हो भन्ने कुरा बिर्सिदियो क्या।
हो।
तिमीलाई मन परेन ठिक छ त, उसको अभिव्यक्ति राम्रो लागेन, ऊ झुर लाग्यो ठिक छ होइन,
अँ, अँ,
हो नि।
तर त्यो व्यक्तिलाई हेर, त पनि हाम्रो आइडल होस्
अँ,
हो नि।
होइन, तैँले पनि त कतै न कतै चाहिँ नेवार समुदायलाई एक स्टेप भए पनि अगाडि बढाएको छस्
रिप्रेजेन्ट गरिरह।
हो नि।
भनेपछि यो हाम्रो संरक्षण कमिटीमा बसेर तैँले माफ माग, आम माफी माग
अँ, अँ,
त्यही त।
होइन। यो चिजमा तैँले गल्ती गरिस् होइन, यो चिज तैँले गर्नै हुन्थेन, आइन्दा यस्तो गरिस् भने कानुनी रूपमा तँलाई गर्ने कारबाही हामी गर्छौँ,
हो।
अँ,
हो।
हामीले होइन समुदायले गर्छ।
अँ,
तर
समुदायले गर्छ।
समुदाय।
अहिले तैँले समुदायसँग रिलेटेड व्यक्तित्वलाई त्यो एउटा उसमा चाहिँ आस्थामाथि चाहिँ तैँले ठेस पुऱ्याइस्, बाबु माफ माग्दै भन्नु पर्थ्यो क्या।
अँ, अँ,
हो नि।
त्यो गल्ती गरेको हो, फुटेज डिलिट गरौँ र यस्तो समुदायको विषयमा चाहिँ कहिले नबोलौँ है भनेर अर्को पोडकास्ट गर
अँ,
हो।
होइन, यो चिजलाई चला होइन।
उम्,
यो त समुदायले क्लियर गर्ने हो नि। यो मलाई यो चलचित्र क्षेत्रमाथि मात्रै प्रहार भएको भेट्छु क्या,
त्यही त।
उम्,
भनेको मिडियामा जो लागेको छ त्यसमा मात्रै। अब कति नेताले चाहिँ समुदाय विरुद्धको चाहिँ आवाज दिएका छन्,
अँ,
हो नि।
कारवाही भएछ, पहुँचै
छैन नि।
छैन।
पुग्दैन नि, कहाँ कारवाही गर्छ त?
अनि अँ,
कारवाही नै गरेन नि त कसैलाई। कुनै नेतालाई अहिलेसम्म हुन्छ नि त, यो चाहिँ ब्राह्मण कम्युनिटीले यस्तो भन्यो भनेर बोलिरहेको हुन्छ, घरि यो चाहिँ के अरे अब मङ्गोलियन कम्युनिटीमा यस्तो छ भनेर अभिव्यक्ति दिइरहेछ नि त होइन।
अँ,
नेताहरूले पनि कति घटना छन् क्या आजसम्म तिनीहरूको विरुद्धमा होइन कसैले चाहिँ रिट दायर गरेर त गरेन नि त, रिपोर्ट हालेछ त छैन नि त।
उम्, उम्, गरेको छैन। अँ, छैन नि।
यो चाहिँ कस्तो भने जो चाहिँ चलेका छन् नि, अलिअलि सेन्टिमेन्ट कमाएका छन् नि अडियन्समा गएर मिडिया पर्सनको रूपमा, जसको चाहिँ पावर हुँदैन, त्यस्तो माथि मात्र आक्रमण भइरहेको हो कि होइन।
अँ अँ
सजन श्रेष्ठ चाहिँ बिचरा भन्छु क्या, बिचरा त्यो मान्छे, मैले आज मात्र एउटा पोस्ट हेरेको थिएँ, त्यो मान्छे भोलि सुसाइड गर्यो भने जिम्मेवार को
त्यो त सजन श्रेष्ठ त एकदम मेन्टल्ली पनि डिसिपियर मान्छे हो नि त।
गइसक्यो नि त होइन।
ऊ त मैले उसलाई फलो गरे चाहिँ 8 क्लासबाट हो होइन।
अब त्यो होइन, उसको म भन्न चाहन्न रेप थ्रेट आयो होइन उसको
हो
अँ, त्यो
फ्यामिलीलाई लिएर होइन,
फ्यामिलीलाई
हो, त्यो हो नि त।
त्यो भनेको कतिसम्म चाहिँ मूर्ख व्यक्ति होला क्या,
हो।
त्यही हो नि।
जसले सजन श्रेष्ठ गलत हो भन्दै गर्दा एउटा जब त्यो टोनलाई लिएर उसले जब त भन्दिनँ, त्यो ठुलो कुरा हो,
अँ, ठुलो कुरा।
हो
sorry to use that word होइन,
अँ
उनले गरेको कुरा चाहिँ सानै थियो क्या खासमा, त्यति
अँ
त्यही त
साह्रो त्यो एउटा टोललाई लिएर उनले सानो हाँसी मजा गरे, उनको त्यो मिस्टेक हो,
अँ
हो नि,
गर्नु नहुने थियो।
अँ
तर त्यसलाई लिएर कमेन्ट गर्ने व्यक्ति कस्तो व्यक्ति हो? त्यो व्यक्तिलाई चाहिँ त्यो समुदायले किन केही नि भनेको छैन त?
हो,
त्यही त,
त्यो व्यक्तिले नि त्यही समुदाय रिप्रेजेन्ट गरिरह
अनि हामी
त्यही समुदायको दिदीबहिनी हो नि त।
होला नि त।
सजन श्रेष्ठको दिदीबहिनी चाहिँ नि त्यही समुदायको दिदीबहिनी हो होइन र?
एक्ज्याक्टली। अनि कस्तो भने हामीले कसैलाई नराम्रो भनेर गाली गर्दै गर्दा ए बिचरा यार, त्यो व्यक्तिमा केही चिज त राम्रो गुण छ नि त, आजसम्म गरेको राम्रो पक्ष चाहिँ हामी मार्दैन।
अँ,
मलाई एउटा झुर पक्ष के लाग्छ भनौँ, यहाँ अहिले हेर न, यहाँ बसिरहेछौँ बन्द कोठाभित्र, झ्याल खोलेको हावा आएन भन्छौँ क्या हामीले, झ्याल त्यही रुख काटेर बनाएको होइन र, हामी बिर्सिन्छौँ क्या,
भन न। अँ, अनि
हो नि,
होइन भन न, त्यही रुख काटेर बनाएको छ, त्यसले अक्सिजन दिने हो, त्यसले हावा प्रदान गर्ने हो हामीलाई, त्यो चिज नै मारेर हामीले झ्याल बनाएको छ, यो नै बिर्सिन्छौँ क्या हामीले।
हो। अँ,
हो
नेवार समुदायलाई माथि पुर्याउनुमा सजन श्रेष्ठको पनि उत्तिकै हात छ होइन,
छ
हो नि,
कुमार सागरको पनि उत्तिकै हात छ।
होला, थोरै होला। अँ,
भनेपछि त्यही समुदायको व्यक्तिले उसले गलत गरेको हो, उसलाई राखेर छलफल गरेर माफी दिन मिल्ने ठाउँ थियो क्या, उसलाई जेल नै हाल्नुपर्ने, अब फाँसी नै दिनुपर्ने खालको कुरा आइरहेछ,
ठाउँ थियो। अनि
हो।
यस्तो नै हुन्छ।
त्यस्तो जस्तै अब उसले त्यहाँ गीत गाएपछि उसले भने नि त पछि लेजेन्ड हो भनेर, त्यो त त्यो कुरा चाहिँ कसैले हेरेन क्या, उसले उनी गरे नि त।
अनि जानी जानी कन्ट्रोभर्सी बना हो भन्छु म चाहिँ, जानी जानी नै बनायो के।
अनि त्यो कसैलाई चित्त बुझ्दैन, कोही व्यक्ति हुन्छ क्या, कसैले केही सानो मिस्टेक गर्यो कि होइन, एउटा मिस्टेक गरेर पनि काटिदिइहालौँ है यसलाई भन्ने खालको
अँ,
हो
हुन्छ क्या, त्यस्तो प्रहार गर्न बसेको व्यक्ति नै हुन्छन्। अर्को कुरा अब उनीहरूको उसमा त अब आफ्नो उसमा चाहिँ आस्थामाथि चाहिँ ठेस पुगेको कुरा चाहिँ सान्दर्भिक हो, उनीहरूलाई चित्त दुखाइ हुनु स्वाभाविक हो होइन, उहाँहरूलाई चित्त दुख्यो ठिक छ होइन, तर जो जो यो चाहिँ ठुलो ओहदामा बसेका थिए यो संरक्षण समितिमा, ती व्यक्तिहरूले राखेर चाहिँ होइन, सजन श्रेष्ठ गलत चाहिँ होइन है, सजन श्रेष्ठले यो राम्रो काम गरेको छ पनि त भन्न सक्छ नि त, समुदायलाई राम्रो डिरेक्सनमा दिनु पनि लैजानु पनि सक्छ क्या।
त्यो अँ, स्वाभाविक हो त्यो त। उम्, सक्छ नि त, सक्छ नि त।
त्यो चाहिँ उनीहरूले गाइड गर्दैन भने
उसले नि त्यही समुदाय रिप्रेजेन्ट गरिरह नि त।
हो,
समुदायले त हेट गरिस्यो, तर समुदायलाई लिड गर्ने व्यक्तिहरूले चाहिँ होइन उसको राम्रो पक्ष पनि हेर्नुपर्छ, आजको लागि माफी दिउँ, दोहोऱ्याएर नहोस् तँबाट भनेर चाहिँ त्यो एउटा चाहिँ आम मानसमा चाहिँ एउटा कुरा त्यो छर्दिएको भए सायद आज समाजले आजको दिनसम्ममा सजन श्रेष्ठ तैँले गल्ती त गरे तर हामी तँलाई अन्तिम मौका चाहिँ दिन्छौँ है।
अँ, उम्, तैँले नि हाम्रै समुदाय रिप्रेजेन्ट गरिरहेको छैन। त्यो कमेन्टमा गएर प्रेप फ्यामिलीको पोस्ट फोटो राखेर यो गर्छु त्यो गर्छु होइन, त्यो त रेप गर्ने उ नै दियो नि त।
त्यो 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 गर्ने मान्छेलाई त कानुनले समाउनै पर्छ होइन।
समाउनै पर्छ त्यो त।
अब त्यो किन भयो, अब यो मिडियामा आउने मान्छेको सबभन्दा झुर पक्ष यही हो क्या, ऊ चलुन्जेल सबैले ताली पिट्छन्, उसले एउटा गल्ती गर्यो भने सबैले उसलाई मार्न तत्पर रहन्छन्,
अँ, उम्, अँ,
त्यही त।
गाह्रो छ
त्यही हो। ल दाइ, अब इन्ड गरौँ यसलाई होइन।
ल दाइ धन्यवाद।
आइदिनु भयो, एकदम खुसी लाग्यो, सपोर्ट गरिदिनु भयो दाइ, एकदम धन्यवाद छ।
मलाई नि अब।